गर्ने न्याय प्रणाली हो। यो भिक्टिम जस्टिस सिस्टमको एउटा महत्त्वपूर्ण अवयव हो, पाटो हो। हामीले संवैधानिक रूपमा संविधानको धारा 21ले अपराध पीडितको हक भनेर जुन व्यवस्था गर्यो, त्यो हक कार्यान्वयन गर्ने प्रयोजनको लागि अपराध पीडित संरक्षण 2075 जारी गर्यौँ। ती कानुनी प्रबन्धहरू पीडित न्याय प्रणालीको लागि महत्त्वपूर्ण कानुनी प्रबन्धहरू हुन्। योभन्दा अगाडि भिक्टिम जो पीडित भएका थिए, ती पीडितहरू भन्दा पनि प्रतिवादीहरू अथवा अपराधीलाई दण्ड सजाय गर्ने व्यवस्थामा हामी बढी फोकस हुन्थ्यौँ। तर त्यो मात्रै होइन, उसले दण्ड सजाय पाउँदै गर्दैमा उसका आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा भएका जति पनि लसहरू छन्, हो त्यो लस पनि मिनिमाइज गरिदिनुपर्छ, त्यो लसलाई परिपूर्ति गरिदिनुपर्छ, क्षतिपूर्ति प्रदान गर्नुपर्छ भन्ने अवधारणा विकसित हुँदै जाँदा यो पीडित न्याय प्रणालीको स्वरूपमा यो विकसित भएको महत्त्वपूर्ण अवधारणा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अहिले हामीले यहाँनिर लेख्दा यति कुराहरू लेख्नुपर्ने हुन्छ। यसलाई अलिकति ब्रडली बुझ्दाखेरि यो अपराधीको दोहोरो दायित्व हो, जसले एकापट्टितिर आफ्नो अपराधको सजाय भोगिरहेको हुन्छ भने अर्कोतर्फ पीडितलाई राहत प्रदान गर्नुपर्ने उसको दायित्व रहन्छ। त्यस कारणले यसलाई हामीले पीडित न्याय प्रणालीलाई हामीले अपराधीको दोहोरो दायित्वको विषय हो भन्ने एङ्गलबाट पनि हामीले यसलाई जोड्नुपर्ने हुन्छ। यति विषयहरू राखिसके पछाडि हामीले यसको आवश्यकता किन पर्छ त, यो किन महत्त्वपूर्ण छ, यसको आवश्यकता के हो त, क्रिमिनल जस्टिस सिस्टममा अपराध पीडितको अधिकार अथवा अपराध पीडित प्रणालीको के आवश्यकता छ भन्ने विषयलाई अलिकति बुँदागत रूपमा चार पाँचवटा बुँदामा यसलाई हामीले उल्लेख गर्नुपर्ने हुन्छ। यसले पीडितलाई राहत र क्षतिपूर्ति प्रदान गर्छ। पीडितलाई राहत र क्षतिपूर्ति प्रदान गर्ने प्रयोजनको लागि पीडित न्याय प्रणाली आवश्यक छ। पुनर्स्थापना र पुनः सामाजिकरण गर्न सहज बनाउने प्रयोजनको लागि यो आवश्यक छ र पीडितको मानव अधिकार र मौलिक हकको सम्मान गर्दै पीडितको सुरक्षाको प्रत्याभूति दिलाउन यसको मुख्य ध्येय रहन्छ। त्यसकारण यो आवश्यक छ र अपराध अनुसन्धानमा समाजको सकारात्मक सहयोग जुटाउन र फैसला कार्यान्वयनलाई प्रभावकारी बनाउने प्रयोजनको लागि पनि भिक्टिम जस्टिस सिस्टम चाहिँ महत्त्वपूर्ण छ, आवश्यक छ र राज्यको आर्थिक दायित्व कम गर्ने प्रयोजनको लागि पनि यो आवश्यक छ। जसले अपराध गर्छ, जसले कसुर गर्छ, जसले अन्यायपूर्ण कार्य गर्छ, उसले त्यो बापतको क्षतिपूर्ति तिर्नुपर्छ, त्यो बाबतको राहत तिर्नुपर्छ र जो भिक्टिम छ त्यो समाजमा पुनर्स्थापना हुने विषय, पुनर्सामाजिकरण हुने विषय, सोसलाइजेसन हुने विषय अथवा उसको सेक्युरिटीको विषय हो, त्यो विषयलाई सुनिश्चित गर्ने प्रयोजनको लागि भिक्टिम जस्टिस सिस्टम महत्त्वपूर्ण छ। पीडित अपराध पीडित न्याय प्रणाली महत्त्वपूर्ण छ, आवश्यक छ। यसले पीडितको हक सुनिश्चित गर्ने, पीडितलाई राहत र क्षतिपूर्ति प्रदान गर्ने र फैसला कार्यान्वयन लगायतका कार्यहरूलाई प्रभावकारी बनाउने प्रयोजनको लागि र समग्रमा पीडितलाई राहत र क्षतिपूर्ति प्रदान गरेर न्यायको अनुभूति दिलाउने प्रयोजनको लागि पीडित न्याय प्रणाली आवश्यक छ भन्ने एङ्गलबाट हामीले यसलाई कन्क्लुड गर्नुपर्ने हुन्छ। त्यो एङ्गलबाट हामीले यसलाई एनालिसिस गरिदिनुपर्ने हुन्छ। अब हामी पहिलो पार्ट अन्तर्गत यति विषयहरू हेरिसके पछाडि दोस्रो पार्ट हेरौँ। दोस्रो पार्टमा हामीले प्रत्यायोजित विधान भनेको के हो र यस उप गर्ने नियन्त्रणका उपायहरूबारे चर्चा गर्नुहोस् भनेर मैले राखेको थिएँ। सबभन्दा पहिला हामीले डेलिगेटेड लेजिस्लेसनलाई व्याख्या गर्नु पर्यो। यो भनेको के हो, यो किन आवश्यक छ, अलिकति यसलाई डिफाइन गर्ने विषयहरू महत्त्वपूर्ण रहन्छ। र दोस्रो पार्टमा प्रत्यायोजित विधानलाई नियन्त्रण गर्ने उपायहरू। प्रत्यायोजित विधान सीमा रहित हुँदैन, यसका पनि केही सीमाहरू छन्। प्रत्यायोजित विधानले प्रत्यायोजित साथीहरूले यहाँ मेसेज गर्नुभएछ। ज्यान मारेको केसमा पीडित न्याय प्रणाली कसरी आकर्षित हुन्छ सर भन्नुभएको रहेछ। ज्यान मारेको केस लगायतका यस्ता प्रकृतिका केसहरूमा चाहिँ उसको आश्रित व्यक्तिहरूले प्राप्त गर्ने हक रहन्छ, राहत र पुनर्स्थापनाको हक उनीहरूमा रहन्छ। डाइरेक्ट पीडित हामीले पीडित न्याय प्रणाली अन्तर्गत अपराध पीडित संरक्षण 2075 हेऱ्यौँ भने त्यहाँ प्रत्यक्ष पीडित र अप्रत्यक्ष पीडित भनेर हामीले त्यसलाई क्याटेगोराइज गरेको छ। प्रत्यक्ष रूपमा त पीडित रहने अवस्था रहेन, ऊ मरेर ज्यान मरेर गइसके पछाडि त्योबाट जो पालन पोषण हुन्थे, जसले आर्थिक दायित्व निर्वाह गर्नुपर्ने प्रकृतिका हुन्थे, तिनीहरूको हकमा चाहिँ यो आकर्षित हुन्छ। जस्तो मानौँ इक्जाम्पलको लागि ज्यान मार्ने, ज्यान मऱ्यो भने उसमा आश्रित हुने परिवारका सदस्यहरू, उसले कमाएर खुवाउने परिवारका सदस्यहरू त उनीहरू त इन्डाइरेक्टली पीडित भयो नि त त्यो पद्धतिबाट हो। तिनीहरूलाई चाहिँ राहत क्षतिपूर्तिका विषयहरू त्यहाँ गएर आकर्षित हुन्छ। यो अञ्जना मगर म्यामले सोध्नु भएको रहेछ। अर्को सर एकको उत्तर देखाइदिइसियो न भन्नुभएको रहेछ। म अन्तिममा तपाईँहरूलाई सबै उत्तरहरू फेरि एकचोटि डिस्प्ले गरौँला। यो मेटेरियल पनि आइ नै हाल्छ हजुरहरूलाई। म यो मेटेरियल तपाईँहरूलाई उपलब्ध गराइहाल्छु एनइए मार्फत, त्यहाँबाट हेर्नुहोला भन्ने मैले निवेदन गरेँ। अहिले अब हामी तल गइरहेको अवस्थामा माथिका क्वेसनहरू फेरि देखाउँदै फेरि फर्किँदै गर्नुभन्दा म एकचोटि अन्तिममा सबै देखाउँला, नभएदेखि तपाईँहरूले यसको पिडिएफ प्राप्त गरिहाल्नुहुन्छ है। हामी प्रत्यायोजित विधायनको कुरा गर्दै थियौँ। प्रत्यायोजित विधानलाई हामीले अलिकति यो कार्यपालिकीय निकायहरूले बनाउने कानुनको रूपमा व्याख्या गर्छौँ। यसको कन्टेक्स्ट किन महत्त्वपूर्ण छ, यो किन आवश्यक छ भन्ने एङ्गलबाट अलिकति डिफाइन गर्छौँ भने दोस्रो पार्ट नियन्त्रणका उपायहरू। डेलिगेटेड लेजिस्लेसनका केही सीमाहरू छन्, त्यसलाई नियन्त्रण गर्नको लागि केही महत्त्वपूर्ण प्रबन्धहरू गरिएका छन्, जसले गर्दा यो स्वेच्छाचारी तरिकाबाट चाहिँ मसौदा हुने अथवा कार्यान्वयन हुने अथवा कानुन बन्ने अवस्था रहँदैन। त्यसका लागि केही सीमाहरू, केही शर्तहरू रहन्छन्। संवैधानिक रूपमा हेर्दा, कार्यविधिगत रूपमा हेर्दा अथवा जुडिसियरीले जुडिसियल रिभ्यू मार्फत बदर हुने विषयहरू महत्त्वपूर्ण नियन्त्रणका उपायहरू भनेर हामीले यसमा तिनवटा उपायहरूको बारेमा चर्चा गर्छौँ। र पहिलो पार्टमा हामीले प्रत्यायोजित विधानलाई इन डिटेल अलिकति डिफाइन गर्छौँ। यो के हो, यो किन आवश्यक छ, यो अन्तर्गत कसरी कानुनहरू भन्छन् भन्ने विषयलाई अलिकति हामीले हेर्छौँ। यहाँ शक्ति पृथक्करणको सिद्धान्त बमोजिम कानुन निर्माण गर्ने प्राथमिक दायित्व व्यवस्थापिकाको भए तापनि व्यवस्थापिकाले दिएको अख्तियारी बमोजिम, यहाँनिर महत्त्वपूर्ण रूपमा हामीले नोटिस गर्नुपर्ने विषय व्यवस्थापिकाले दिएको अख्तियारी बमोजिम। हामीले यहाँनिर व्यवस्थापिकाले दिएको अख्तियारी भन्ने बित्तिकै मातृ ऐन भनेर पढ्छौँ। अहिले प्यारेन्ट एक्टले दिएको अधिकार प्रयोग गरेर त्यो सीमाभित्र रहेर संसद बाहेकका अन्य निकाय जस्तै मन्त्री परिषद, मन्त्रालय, विभागले निर्माण गरेको कानुनलाई प्रत्यायोजित विधान भनिन्छ। हल्सबरीका अनुसार विधायिका बाहेक अन्य व्यक्ति वा निकायले विधायकीय अधिकार अन्तर्गत बनाउने नियम, विनियम, निर्देशिका, गठन आदेश वा कार्यविधि नै प्रत्यायोजित विधायन हुन् भनेर व्याख्या गरेका छन्। पावर सेपरेसनको एउटा बेसिक प्रिन्सिपलले कानुन बनाउने महत्त्वपूर्ण दायित्व लेजिस्लेसनको हो, व्यवस्थापिकाको हो। कहिलेकाहीँ व्यवस्थापिकाले कानुनहरू बनाउने सन्दर्भमा अत्याधिक प्रेसर हुनसक्छ, समयको चाप हुनसक्छ, कतिपय विषयको हकमा प्राविधिक विषयहरू हुन सक्छन् र फेरि डेलिगेटेड लेजिस्लेसन अन्तर्गत बन्ने कानुनहरू भनेको कार्यविधिगत कानुनहरू, कानुनका सारवान विषयहरू, ऐनका सारवान विषयहरूलाई कार्यान्वयन गर्ने प्रयोजनको लागि बनाइने निर्देशिका, नियम, विनियम लगायतका विषयहरू भएको हुनाले त्यसको टेक्निकलिटी, त्यसको कार्यान्वयनता, कार्यान्वयन सहजतालाई हेरेर कार्यान्वयन गर्ने निकायहरूले नै व्यवस्थापन गर्न सकिने गरी अख्तियारी प्रदान गरेर प्रत्यायोजित विधान अन्तर्गतका कानुनहरू निर्माण हुन्छन् भन्ने विषय बुझ्नु पर्यो। र मातृ ऐनले सैद्धान्तिक वा सारवान विषय समेट्छ भने प्रत्यायोजित विधानले त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने विस्तृत कार्यविधि तोक्दछ। यो कार्यविधि कानुनसँग सम्बन्धित विषय हो। डेलिगेटेड लेजिस्लेसन भनेको मूलभूत रूपमा यसले सारवान विषयहरू, दण्ड सजायका विषयहरू, अधिकार क्रिएट गर्ने विषयहरू अथवा दायित्व सिर्जना गर्ने विषयहरू सारवान विषयहरू हुन्। ती सारवान विषयहरू मातृ ऐनले अथवा ऐनमा व्यवस्था गर्नुपर्छ भने त्यो ऐनमा भएका ती सारवान विषयहरूलाई कार्यान्वयन गर्ने प्रयोजनको लागि सहजता प्रदान गर्नको लागि कार्यविधिगत व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो कार्यविधिगत व्यवस्थापन गर्नको लागि बनाइएका कानुनहरू नै डेलिगेटेड लेजिस्लेसन अन्तर्गतका कानुनहरू हुन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र प्रत्यायोजित विधानको आवश्यकता र महत्त्व वर्तमान समयमा अत्यधिक बढेको छ। राज्यका हरेक कार्यलाई नियमन गर्न विस्तृत कानुन संसद आफूले बनाउन सम्भव नहुने हुँदा संसदको समय अभाव यसको प्रमुख कारण हो। त्यसै गरी सबै विषयको प्राविधिक ज्ञान सांसदलाई नहुने भएकाले विषयवस्तुको प्राविधिकता सम्बोधन गर्न सम्बन्धित विशेषज्ञ निकायलाई नियम बनाउन दिइन्छ, जसले कार्यान्वयन गर्ने हो। कार्यान्वयन गर्नको लागि जसलाई सहज हुन्छ, जे प्रयोजनबाट कार्यान्वयन गर्दा रिजल्ट आउँछ त्यो तरिकाबाट कार्यान्वयन गर्न सहज हुने तरिकाबाट कार्यान्वयन गर्ने निकायलाई यस्तो प्रकृतिको कानुन बनाउन अनुमति दिइन्छ। त्यो मातृ ऐन मार्फत त्यस्तो अनुमति प्रदान गरिन्छ। र कानुन निर्माण र संशोधनमा लचिलोपन ल्याउनको लागि विधायिकाले बनाउने कानुन संशोधनको प्रक्रिया लामो छ। त्यो प्रक्रियामा जाँदाखेरि तत्काल सम्बोधन गर्नुपर्ने सङ्कटको बेलामा सङ्कटकालीन अवस्थाहरूलाई सम्बोधन गर्ने प्रयोजनको लागि तत्काल कानुनहरू बनाउनु पर्ने भयो भने त्यो अलिकति लेन्दी प्रोसेस हुनसक्छ। त्यस्तो अवस्थामा संशोधन गर्नको लागि अथवा नयाँ कानुनहरू बनाउनको लागि यो सहज हुने प्रयोजनबाट हुने भएको कारणले गर्दा प्रत्यायोजित विधायन अपरिहार्य मानिन्छ भन्ने एङ्गलबाट हामीले यसलाई डिफाइन गर्नु पर्यो। कानुन निर्माण वा संशोधनमा लचिलोपन ल्याउन, आधुनिक प्रशासनको व्यापक र जटिल कार्यक्षेत्रलाई नियमन गर्न र राष्ट्रमा आइपर्ने सङ्कटकालीन अवस्थाहरूलाई तत्काल सम्बोधन गर्न प्रत्यायोजित विधायन अपरिहार्य छ भन्ने एङ्गलबाट हामीले डेलिगेटेड लेजिस्लेसनलाई यसरी डिफाइन गरिदिनु पर्यो सुरुमा। र दोस्रो पार्टमा हामीले हेर्ने महत्त्वपूर्ण विषय भनेको कसरी प्रभावकारी नियन्त्रणको व्यवस्था गरिन्छ त। डेलिगेटेड लेजिस्लेसन मार्फत के कार्यपालिका निकायहरूले आफू खुसी कानुन बनाउन पाउँछन् त? के ती कानुनहरू कानुन योग्य हुन्छन् त? अथवा त्यो उप कुनै सीमा रहँदैन भन्ने विषय नै अबको हाम्रो महत्त्वपूर्ण कन्टेक्स्ट हो। र यसरी बनेका कानुनहरूलाई, यसरी बनाइने कानुनहरूलाई अब हामीले कसरी नियन्त्रण गर्न सक्छौँ त? नियन्त्रणका उपायहरू के हुन् त भन्दा हामीले तिनवटा नियन्त्रणका महत्त्वपूर्ण उपायहरू हेर्छौँ। एउटा कार्यविधिगत नियन्त्रणको विषय भन्छौँ हामीले, दोस्रो विधायकीय नियन्त्रणको विषय भन्छौँ र तेस्रो न्यायिक नियन्त्रणको विषय। यसरी बनेका कार्यविधि कानुनहरू, यसरी बनेका जति पनि डेलिगेटेड लेजिस्लेसन अन्तर्गतका कानुनहरू छन्, त्यस्ता कानुनहरूलाई नियन्त्रण गर्नको लागि सबभन्दा महत्त्वपूर्ण नियन्त्रणको उपाय भनेको कार्यविधिगत नियन्त्रण हो। जस्तै विधान बनाउँदा मातृ ऐनले तोकेका शर्तहरू, जस्तै अनिवार्य परामर्श, सिफारिस र स्वीकृति लिनुपर्ने विषयहरू रहन्छन्, लिनुपर्ने र बनेको नियम राजपत्रमा अनिवार्य प्रकाशन गर्नुपर्ने व्यवस्थाले यसलाई कन्ट्रोल गरेको हुन्छ। कार्यविधिगत रूपमा चाहिँ जस्तो निजामती सेवा ऐन बनाउँदाखेरि निजामती सेवा नियमावलीको विषय, निजामती सेवा नियमावली बनाउँदै गर्दाखेरि त्यो नियमावलीमा रहेका शर्तका विषयहरूको हकमा चाहिँ लोकसेवा आयोगको परामर्श अनिवार्य लिनुपर्ने अथवा अर्थ मन्त्रालयसँग अनिवार्य परामर्श लिनुपर्ने भन्ने जुन विषयहरू छन्, हो यस्तो विषयहरूले त्यो लोकसेवा आयोग जस्ता कन्स्टिट्युसनल बडिजहरूले त्यसलाई शक्ति पृथकीकरणको सिद्धान्तभन्दा बाहिर जान नदिने वा मातृ ऐनले दिएको अधिकारभन्दा बाहिर गएर यस्ता निकायहरूले सिफारिस प्रदान नगर्ने भएको कारणले कार्यविधिगत रूपमा सिफारिसका विषयहरू, स्वीकृतिका विषयहरू, परामर्शका विषयहरू राखिदिएर यी डेलिगेटेड लेजिस्लेसन अन्तर्गतका कानुनहरूको बन्ने प्रक्रियामा नै नियन्त्रण कायम गरिन्छ, कार्यविधिगत रूपमा नियन्त्रण गरिन्छ, जसले शक्ति पृथकीकरणको सिद्धान्तभन्दा बाहिर गएर वा मातृ ऐनले दिएको अधिकारभन्दा बाहिर गएर यिनीहरूले आफूले कानुन बनाउन नसकुन्। यो कार्यविधिले चाहिँ त्यहाँनिर चाहिँ नियन्त्रण गर्ने, अङ्कुश लगाइदिने गरी चाहिँ एउटा कार्यविधिगत नियन्त्रणको व्यवस्था मिलाइएको हुन्छ। दोस्रो विधायकीय नियन्त्रण भन्छौँ हामीले, यसलाई राजनीतिक नियन्त्रण भनेर पनि भन्न सकिन्छ। यसमा व्यवस्थापिकाले बनाउँदा नै अधिकारको सीमा र क्षेत्र तोकिदिने, जस्तो यो ऐन बनाउनको लागि यस्तो यस्तो कार्यविधि बनाउनु पर्नेछ भनेर कार्यविधिमा यस्तो यस्तो विषय भनेर केही महत्त्वपूर्ण प्रोभिजनहरू सहितको कार्यविधि बनाउनको लागि अधिकार तोकिदिने, त्यो उसले तोकिदिएको अधिकारभन्दा बाहिर गएर प्रत्यायोजित विधान अन्तर्गत कानुन बनाउन नसकियोस्, त्यसलाई हामीले प्रत्यक्ष नियन्त्रणको विधि पनि भन्छौँ। राजनीतिक नियन्त्रणको सन्दर्भमा प्रत्यक्ष रूपमा चाहिँ त्यसरी गरिदिने भने अर्को संसदीय समितिहरू मार्फत बनेका नियमहरूको परीक्षण गरी अप्रत्यक्ष नियन्त्रण कायम गर्ने। उत्तर विधायकीय परीक्षणको विषय भन्छौँ हामीले। कतिपय कानुनहरू बनिसके पछाडि तिनीहरू कार्यान्वयनको चरणमा कसरी कार्यान्वयन भयो वा भएनन् भनेर संसदीय समितिहरूले अध्ययन गर्ने र यदि त्यस्तो अवस्थामा डेलिगेटेड लेजिस्लेसनहरू मातृ ऐनको परिधिभन्दा बाहिर गएर बनेका छन् भने तिनीहरूलाई संसदीय समितिहरूले मूल ऐनमा परिवर्तन गरिदिएर, संसदले मूल ऐनमा परिवर्तन गरेर त्यसलाई खारेज गरिदिने, त्यसलाई हामीले विधायकीय नियन्त्रण वा राजनीतिक नियन्त्रणको महत्त्वपूर्ण तरिका भनेर हामीले बुझ्नुपर्ने हुन्छ। डेलिगेटेड लेजिस्लेसन उप प्रत्यायोजित विधायन उपरको यो महत्त्वपूर्ण विधायकीय नियन्त्रणको पाटो हो। र अर्को तेस्रो भनेको न्यायिक नियन्त्रण। जुडिसियरीले कुनै नियमावली, निर्देशिका अथवा कार्यविधिहरू मूल ऐनसँग वा मातृ ऐनसँग वा संविधानसँग बाँझिए भने त्यस्तो अवस्थामा अदालतले न्यायिक पुनरावलोकन मार्फत बदर गरिदिने विषय न्यायिक नियन्त्रणको विषय हो। अर्थात् यदि प्रत्यायोजित विधानले मातृ ऐन वा संविधान नाघेको छ भने वा कार्यविधिको पालना गरेको छैन भने अदालतले न्यायिक पुनरावलोकनको माध्यमबाट त्यसलाई बदर वा अमान्य घोषित गरेर नियन्त्रण गरिदिने पद्धति भनेको न्यायिक नियन्त्रणको पद्धति हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यसरी प्रत्यायोजित विधान अन्तर्गत बन्ने कानुन पूर्ण रूपमा स्वायत्त तौरबाट बन्ने नभई कुनै न कुनै रूपमा नियन्त्रित हुन्छन्, जसले शक्ति पृथकीकरण र शक्ति नियन्त्रणको अवधारणालाई समेत आत्मसात गरेको हुन्छ भन्ने एङ्गलबाट हामीले यो क्वेसनलाई कन्क्लुड गर्न सक्छौँ। हामीले महत्त्वपूर्ण रूपमा बिर्सनै नहुने भनेको तिनवटा नियन्त्रणका उपायहरू: कार्यविधिगत नियन्त्रण, विधायकीय नियन्त्रण र न्यायिक नियन्त्रण।
डेलिगेटेड लेजिस्लेसन मार्फत बन्ने जति पनि कानुनहरू छन् ती स्वायत्त तौरबाट कार्यपालिका निकायहरूले आफूलाई मन लाग्ने तरिकाबाट बनाउन पाउँदैनन्। यदि त्यसरी बनाउने हो भने बनाउने प्रोसेसमा एउटा कार्यविधिगत नियन्त्रणबाट चाहिँ त्यसलाई सीमा निर्धारण गरिन्छ। अर्को विधायिकाले आफूले मात्रै ऐन मार्फत सीमा तोकेर, क्षेत्र तोकेर चाहिँ त्यो कानुनहरू बनाउनको लागि चाहिँ छोडिदिएको हुन्छ भने अर्को यदि मातृ ऐन र संविधानसँग बाजिने गरी, प्रतिकूल हुने गरी त्यस्तो प्रकृतिको कानुनहरू बन्यो भने त्यसलाई अमान्य घोषित गरिदिने, सुप्रिम कोर्टले, अदालतले अमान्य घोषित गरिदिएर चाहिँ प्रत्यायोजित विधायन अन्तर्गत न्यायिक नियन्त्रण कायम गरेको हुन्छ भनेर हामीले यी तिनवटा नियन्त्रणका उपायहरूलाई उल्लेख गरिदिनु पर्ने हुन्छ। अर्को एउटा यो टेक्निकल टाइपको क्वेसन छ, क्वेसन नम्बर 5। मैले यो क्वेसन राख्नुको पछाडि अलि इन डेप्थ, इन डिटेल पढ्नुपर्छ भन्नको लागि हो। र सैद्धान्तिक सहमतिको अवधारणा पहिलो पार्टमा राखेँ भने दोस्रो पार्टमा अवधारणा पत्रका मुख्य मुख्य मुद्दाहरू के के हुन् भनेर मैले राखेको छु। यो अवधारणा पत्रमा भएका मुख्य मुख्य मुद्दाहरूको बारेमा अलिकति महत्त्वपूर्ण रूपमा हामीले जानकारी राख्नुपर्ने हुन्छ। कहिलेकाहीँ टेक्निकल प्रकृतिको क्वेसन यस्तो आइदिन सक्छ भनेर मैले यो क्वेसन राखेको हो। यो क्वेसन मा हामीले जुन ऐनको सैद्धान्तिक सहमति लिनु पूर्व एउटा अवधारणा पत्र तयार पार्छौँ, कुनै कानुनको आवश्यकता पहिचान गरेर त्यो कानुनमा हुनुपर्ने महत्त्वपूर्ण प्रोभिजनहरू के के हुन्, त्यसले कति आर्थिक दायित्व सिर्जना गर्छ, कस्तो कस्तो इन्स्टिट्युसनल मेकानिजमको माग गर्छ लगायतका विषयहरूलाई चाहिँ हामीले महत्त्वपूर्ण रूपमा अवधारणा पत्र तयार पारेर क्याबिनेटबाट स्वीकृति प्राप्त गरिसके पछाडि मात्रै ऐन तर्जुमाको ड्राफ्टिङ प्रोसेसमा जान्छौँ हामी। त्योभन्दा अगाडिको पाटोमा चाहिँ कस्तो कस्तो अवधारणा पत्र तयार पार्दाखेरि के के कुराहरूलाई चाहिँ के के बुँदाको रूपमा चाहिँ हामीले के के कुराहरू उल्लेख गरेर कन्सेप्ट पेपर तयार पार्नुपर्छ त, त्यो विषय हामीले जानकारीमा लिने प्रयोजनको लागि मैले यो क्वेसन राखेको छु। यो कन्टेन्ट बेस्ड क्वेसन पनि हो र अलिकति इनडेप्थ नलेज चाहिने प्रकृतिको क्वेसन चाहिँ यो आजको ओभरअल क्वेसनहरूमध्येको एउटा यो टेक्निकल टाइपको क्वेसन भनेर मैले यो क्वेसन राखेको थिएँ। सबभन्दा पहिला सैद्धान्तिक सहमतिको अवधारणा भनेको के हो भनेर अलिकति डिफाइन गरौँ र यसका अवधारणा पत्रमा रहने मुख्य मुख्य मुद्दाहरू के हुन् त, कस्ता कस्ता मुद्दाहरूलाई हामीले महत्त्वपूर्ण रूपमा यहाँनिर हेर्नुपर्छ त भन्ने विषयलाई हेरौँ होला। नयाँ विषयको ऐन बनाउन वा मौजुदा ऐनलाई खारेज गरी नयाँ ऐन बनाउन आवश्यक परेमा सम्बन्धित मन्त्रालयले कानुन बनाउनु पर्ने आवश्यकता र प्रस्तावित कानुनमा समावेश गरिनुपर्ने विषय दर्शाई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको राय लिनुपर्छ, जसलाई कानुन तर्जुमाको क्षेत्रमा सैद्धान्तिक सहमतिको रूपमा बुझिन्छ। हाम्रो इन्स्टिट्युसनल मेकानिजम अनुसार कानुन बनाउने निकायको रूपमा हामीले कानुन मन्त्रालयलाई तोकेका छौँ। नेपाल सरकार कार्यविभाजन नियमावली र कार्य सम्पादन नियमावली 2074ले कानुन मन्त्रालयको काम कर्तव्य र अधिकार अन्तर्गत कानुनको ड्राफ्टिङको लागि सैद्धान्तिक सहमति प्रदान गर्ने विषयलाई महत्त्वपूर्ण रूपमा उल्लेख गरिदिएको छ। त्यही कार्यविभाजन नियमावली अन्तर्गतको विषयमा रहेर हेर्दाखेरि यदि नयाँ ऐन बनाउनु पर्यो भने अथवा भइरहेको ऐनलाई संशोधन गर्नु पर्यो भने विषयगत मन्त्रालयहरूले यो यो कारण र आधारबाट चाहिँ नयाँ कानुन बनाउनु पर्नेछ, यो यो आधार र कारणबाट भइरहेको मौजुदा कानुनलाई संशोधन गर्नुपर्नेछ भन्ने विषयलाई उल्लेख गरेर न्यायिक कानुन तथा संसदीय मामिला मन्त्रालयलाई पेश गरेर त्यहाँबाट तर्जुमा गर्ने सन्दर्भमा एप्रुभल लिनुपर्ने जुन विषय छ त्यसलाई हामीले सैद्धान्तिक सहमतिको अवधारणा अथवा अर्थात् सैद्धान्तिक सहमतिको विषय हो भनेर हामीले बुझ्छौँ। यस प्रकारको सहमतिले सो क्षेत्रमा नयाँ कानुन बनाउनु पर्ने आवश्यकता र औचित्यको पुष्टि गर्छ। कहिलेकाहीँ कुनै मन्त्रालयलाई नयाँ कानुन बनाउनु पर्ने आवश्यकता बोध हुन सक्छ, तर त्यो अन्य कुनै कानुनहरूबाट त्यसलाई एड्रेस भइरहेको छ कि छैन भन्ने विषयगत रूपमा जानकारी प्राप्त नहुन सक्छ। त्यस कारणले नयाँ कानुन बनाउनु पर्ने आवश्यकता हो या होइन, नयाँ कानुनको औचित्यता पुष्टि गर्न सकिन्छ या सकिँदैन भन्ने विषयमा कानुन मन्त्रालयले इनडेप्थ स्टडी गर्नुभएको हुनाले त्यहाँबाट मस्यौदाको तयारी गर्नुपर्दा पूर्व कस्तो कस्तो विषयमा आफूले कानुन बनाउन खोजेको हो, कस्तो कस्तो विषयले एड्रेस गर्न खोजेको हो, तत्काल के प्रयोजनको लागि हामीले त्यो कानुन बनाउनु पर्ने हो भन्ने औचित्य पुष्टि गर्ने प्रयोजनको लागि पनि सैद्धान्तिक सहमति लिनुपर्ने हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र समय, श्रम तथा स्रोतको सही उपयोग गर्न र समस्याको पहिचान तथा सम्बोधनको लागि उच्चतम विकल्पको छनौट गर्न सैद्धान्तिक सहमतिको व्यवस्था गरिएको हो। कहिलेकाहीँ नयाँ कानुनको आवश्यकता बोध हुन सक्छ, तर कतिपय भइरहेका मौजुदा कानुनहरूलाई संशोधन गरेर पनि त्यसलाई एड्रेस गर्न सकिन्छ। त्यो गर्न सकिन्छ या सकिँदैन, या नयाँ विषयवस्तुलाई समाधान गर्नको लागि नयाँ नै कानुन आवश्यक पर्ने हो भन्ने विषयमा त्यसको निरन्तर रूपमा फलोअप गर्ने निकायको रूपमा, कानुन बनाउने महत्त्वपूर्ण निकायको रूपमा रहेको कानुन मन्त्रालयको सैद्धान्तिक सहमति लिने विषय नै सैद्धान्तिक सहमतिको अवधारणा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र विक्रम सम्वत 2071 साल भदौ 13 गते नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम नयाँ विधेयक तर्जुमाको लागि सैद्धान्तिक सहमति माग गर्दा विभिन्न 12वटा मुख्य मुद्दामा केन्द्रित रहेर अवधारणा पत्र तयार बनाउनु पर्ने भनेर चाहिँ कानुन निर्माण दिग्दर्शन भन्ने विषय छ। कानुन निर्माण दिग्दर्शनको विषय हो यो। यो एकजना साथीले क्याबिनेटबाट लिनुपर्ने होइन भन्नुभयो। कानुन मन्त्रालयको राय बमोजिम क्याबिनेटले स्वीकृति प्रदान गर्ने मात्रै हो, तर सैद्धान्तिक सहमति दिने वा नदिने भन्ने विषय चाहिँ कानुन मन्त्रालयको विषय हो। कानुन मन्त्रालयले सैद्धान्तिक सहमति दिए पछाडि क्याबिनेटले स्वीकृति प्रदान गर्ने हो। सैद्धान्तिक सहमति दिने काम कानुन मन्त्रालयको हो र कानुन मन्त्रालयको त्यो सैद्धान्तिक सहमतिलाई क्याबिनेटले स्वीकृति प्रदान गर्ने हो है। क्याबिनेटले स्वीकृति प्रदान के अरे कानुन सैद्धान्तिक सहमति दिने काम कानुन मन्त्रालयको, त्यो सैद्धान्तिक सहमति दिएको विषयलाई स्वीकृत गर्ने काम क्याबिनेटको। क्याबिनेट आफैले सैद्धान्तिक सहमति दिने भन्ने विषय होइन, कानुन मन्त्रालयले सैद्धान्तिक सहमति दिने र त्यो सैद्धान्तिक सहमतिलाई स्वीकृति गर्ने काम चाहिँ क्याबिनेटले गर्नुपर्ने विषय हो। यहाँनिर नझुक्किनु होला है। अब कानुन बनाउँदाखेरि हामीले महत्त्वपूर्ण रूपमा अवधारणा पत्र तयार पार्दा बेसिकल्ली 12वटा मुद्दामा तयार पार्ने भन्छौँ हामीले। अवधारणा पत्र कसरी तयार पार्नुपर्छ भन्ने विषय छ। मैले यहाँ महत्त्वपूर्ण महत्त्वपूर्ण विषयलाई अन्डरलाइन पनि गरेको छु। पहिलो, ऐन बनाउनु पर्ने आवश्यकता विश्लेषण गरिन्छ। संवैधानिक कारण, अन्तर्राष्ट्रिय दायित्व, सर्वोच्च अदालतको आदेश वा सरकारको नीति तथा कार्यक्रममा अन्य कारणहरू छन् भने के कारणले नयाँ कानुन बनाउनु पर्ने हो, त्यसको आवश्यकताको विश्लेषण गरिन्छ। दोस्रोमा, बनाउन प्रस्ताव गरेको ऐनबाट हासिल गर्न खोजेका उपलब्धिहरू, त्यसको उद्देश्य के हो, के प्रयोजनको लागि त्यो कानुन बनाउनु पर्ने हो त? सुशासन कायम गर्न, सेवा प्रवाह गर्न, सेवा प्रवाहलाई थप व्यवस्थित गर्न अथवा दिगो विकासका लक्ष्यहरू प्राप्त गर्न लगायतका त्यो ऐनबाट हासिल गर्न खोजेको उपलब्धि के हो त भन्ने विषय दोस्रो मुद्दामा हामीले यो विषयलाई स्पष्ट पार्नुपर्छ। र तेस्रो विषय, प्रस्तावित विषयमा मौजुदा कानुन भएमा सोको विवरण, कस्ता कस्ता कानुनहरू छन्, ती कानुनले मा भएका मुख्य मुख्य व्यवस्थाहरू के हुन् र ती किन अपर्याप्त छन्, किनभने हामी नयाँ कानुन बनाउने अवधारणा पत्र तयार पार्दैछौँ, भइरहेका मौजुदा कानुनहरूले त्यसलाई किन एड्रेस गर्न सकेनन् भन्ने विषयलाई अलिकति हाइलाइट गरिदिनु पर्ने हुन्छ। र चौथोमा, मौजुदा कानुनमा संशोधन गरी वाञ्छित उपलब्धि हासिल हुन नसक्ने भएमा सोको कारणहरू, अर्थात् हामीले चौथोमा हेर्ने महत्त्वपूर्ण विषय भनेको के हो त भन्दाखेरि चाहिँ अहिले भइरहेका कानुनले चाहिँ के कारणले अपेक्षित उपलब्धि दिन सक्दैनन्, वाञ्छित उपलब्धि किन प्राप्त हुन सक्दैन, त्यहीँनिरबाट नयाँ कानुन बन्नुपर्ने, नयाँ विधेयक बन्नुपर्ने चरण सुरु हुन्छ। एकजना यहाँ क्वेसन गर्नुभएको छ अञ्जना मगरले, विधेयकले कानुन बनाउँदा कानुन मन्त्रालयको सहमति लिनुपर्ने व्यवस्था नै सैद्धान्तिक सहमति हो हजुर भनेर सुन्नुभएको छ। विधेयकको ड्राफ्टिङ गर्नु पूर्व, मस्यौदा तयारी गर्नु पूर्व यी 12वटा बुँदामा हामीले अवधारणा पत्र तयार पार्छौँ र त्यो अवधारणा पत्र कानुन मन्त्रालयमा ल्याइसके पछाडि त्यो कानुन मन्त्रालयले नयाँ कानुन ड्राफ्ट गर्नको लागि सैद्धान्तिक सहमति दिन्छ। त्यो सैद्धान्तिक सहमति क्याबिनेटले एप्रुभ गर्छ र त्यस पछाडि नयाँ कानुन बनाउँदाखेरि मस्यौदाको प्रक्रिया अगाडि बढ्छ। त्यो तरिकाबाट बुझ्नुहोस् है अञ्जना म्याम। चौथो हेरौँ हामीले। पाँचौँ, सरकारले उक्त विषयमा कुनै विशेष नीति स्वीकृत गरेको भए त्यो विधि के हो? हामीले पोलिसी मेकिङका लजिकल रिजनल कुराहरू गर्छौँ अथवा बढोत्तरी रेसनल डिसिजन मेकिङको विषय हो, रेसनल पोलिसी मेकिङको विषय हो अथवा इन्क्रिमेन्टल हो अथवा मिक्स्ड के हो त? कुन नीति अथवा कुन तरिकाबाट चाहिँ हामीले कानुन बनाउन थालेको हो त, कस्तो नीति हो त भन्ने विषयलाई हामीले व्याख्या गरिदिनु पर्ने हुन्छ पाँचौँ। र छैटौँमा हेरौँ, नीति निर्माणमा संलग्न प्रमुख पदाधिकारी र विज्ञहरूको विवरण को हो त, यसमा को को संलग्न हुन्छन्, स्टेक होल्डरहरू को हुन्, यो कानुन बनाउने सन्दर्भमा स्टेक होल्डरहरू को को हुन् भन्ने विषयलाई हेर्नुपर्ने हुन्छ। र सातौँमा, अन्य मुलुकमा वा अन्तर्राष्ट्रिय संस्थाले बनाएका नमुना कानुन भयो त्यसको नाम र व्यवस्था। यस्तै विषयलाई सम्बोधन गर्नको लागि कुनै अन्तर्राष्ट्रिय संस्थाहरूले कुनै बनाएका मोडल लजहरू छन् कि अथवा कुनै मुलुकहरूले यस्तो विषयलाई उपलब्धि हासिल गर्ने प्रयोजनको लागि कुनै कानुन बनाइसकेका छन् कि, त्यस्ता छन् भने मोडल लहरू के हुन्, अथवा त्यस्ता अन्तर्राष्ट्रिय संस्थाले बनाएका अथवा अन्य मुलुकले कार्यान्वयन गरिरहेका कानुन छन् भने तिनीहरूको व्यवस्था के हो, त्यो पनि उल्लेख गरिदिनु पर्ने हुन्छ। र कुनै निकायबाट अध्ययन अनुसन्धान भई सिफारिस वा सुझाव प्राप्त भएको भए त्यसको बेहोरा, जस्तो नयाँ कानुन बनाउने सन्दर्भमा विभिन्न निकायबाट अध्ययन अनुसन्धान भएको हुनसक्छ, युनिभर्सिटीहरूबाट अध्ययन अनुसन्धान भएको हुनसक्छ, सुधार सुझावहरू प्राप्त भएका हुन सक्छन्। त्यस्तो सुझावहरू प्राप्त भएका छन् भने त्यो विषयलाई पनि उल्लेख गरिदिने विषय र नौमा प्रस्तावित कानुन कार्यान्वयन गर्ने आर्थिक व्यवहार कति पर्ने हो, भवन, स्रोत साधन, कर्मचारी, पारिश्रमिकको अनुमानित वार्षिक व्यवहार कति हो, एक वर्षमा कति खर्च हुने हो त भन्ने विषय नै महत्त्वपूर्ण रूपमा रहन्छ भने दशौँ कानुन कार्यान्वयन गर्न थप नयाँ संरचना आवश्यक पर्ने वा नपर्ने विषय। यदि त्यो कानुन कार्यान्वयन गर्दाखेरि नयाँ कुनै इन्स्टिट्युसनल मेकानिजम बनाउनु पर्ने हो या होइन, कुनै नयाँ स्ट्रक्चर क्रिएट गर्नुपर्ने हो कि होइन भन्ने विषय। र 11मा प्रस्तावित कानुन निर्माण गर्न अर्थ मन्त्रालय वा अन्य कुनै सरकारलाई निकायको परामर्श वा सहमति लिनुपर्ने भए सो प्राप्त भएको वा नभएको कुरा खुलाइन्छ। अन्य निकायबाट जस्तो हामीले वार्षिक व्यवहारका कुराहरू गऱ्यौँ, नयाँ स्ट्रक्चर बनाउनु पर्ने कुराहरू गऱ्यौँ, हो त्यो विषयहरूको हकमा चाहिँ अन्य निकायहरूबाट लिनुपर्ने सहमति छ त्यो सहमति लिने। र अन्तिममा प्रस्तावित कानुनमा समावेश गर्न खोजेका मुख्य विषयहरू के हुन्, संरचनाको सुधार स्वरूप कस्तो रहने हो, कसुर र सजाय कस्ता रहने हुन् र प्रत्यायोजित विधान सम्बन्धी व्यवस्था कस्तो गर्न खोजिएको हो। मोटामोटी रूपमा हामीले यो ऐनबाट चाहिँ यस्ता यस्ता कुराहरू राख्छौँ, यस्ता यस्ता सारवान विषयहरू राख्छौँ भनेर चाहिँ यति विषयहरू 12वटा यी विषयहरूलाई उल्लेख गरेर तयार पारिने पेपरलाई नै हामीले ऐनको क्षेत्रमा, ऐन निर्माणको, विधेयक निर्माणको क्षेत्रमा, कानुन तर्जुमाको क्षेत्रमा सैद्धान्तिक सहमतिको लागि तयार पारिएको अवधारणा पत्र भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यिनै मुद्दाहरूको आधारमा अवधारणा पत्र तयार पारी मन्त्री परिषदबाट सैद्धान्तिक स्वीकृति, कानुन मन्त्रालयबाट सैद्धान्तिक सहमति र त्यो सैद्धान्तिक सहमति प्राप्त गरिसके पछाडि क्याबिनेटबाट सैद्धान्तिक स्वीकृति प्राप्त गरे पश्चात मसौदा लेखनको लागि अगाडि बढाइने काम गरिन्छ भन्ने एङ्गलबाट हामीले बुझ्नु पर्यो। कानुन मन्त्रालयको सैद्धान्तिक सहमति र त्यो सैद्धान्तिक सहमतिको स्वीकृति मन्त्री परिषदबाट लिइसके पछाडि त्यस पछाडि यिनै सैद्धान्तिक सहमति लिने सन्दर्भमा पेश गरेको अवधारणा पत्रमा भएका विषयहरूलाई अध्ययन गरेर स्टेक होल्डरहरूसँग थप छलफल गरेर कानुनको मसौदा तयार गर्ने काम सम्बन्धित विषयगत मन्त्रालयले सुरुवात गर्छ भन्ने विषय चाहिँ हामीले महत्त्वपूर्ण रूपमा बुझ्नु पर्यो। र ऐन निर्माणको सन्दर्भमा यो विषयलाई हामीले सैद्धान्तिक सहमति र अवधारणा पत्रको रूपमा चाहिँ यसरी व्याख्या गर्न सकिन्छ भन्ने एङ्गलबाट हामीले यसलाई डिफाइन गरिदिनु पर्यो। अब आजको छैटौँ क्वेसन राखेको थिएँ मैले। छैटौँ क्वेसन रहेको थियो कानुन तर्जुमाकारमा हुनुपर्ने गुणहरू के के हुन् भनेर सोधेको थिएँ मैले। 5 मार्क्समा सोधेको क्वेसन थियो यो। यसलाई हामीले इन सर्टकटमा सर र बुँदागत रूपमा चाहिँ एउटा तर्जुमाकार, एउटा ल ड्राफ्टर जसले कानुन निर्माण गर्ने सन्दर्भमा बसेर काम गर्छ, त्यो व्यक्ति कस्तो क्वालिटी भएको हुनुपर्छ त, के के कुराहरू उसलाई थाहा जानकारी भएको हुनुपर्छ, कस्तो कस्तो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ, त्यो भूमिका निर्वाह गर्नको लागि उसको सक्षमता रहन्छ या रहँदैन भन्ने एङ्गलबाट हामीले यसलाई हेर्नुपर्ने हुन्छ। र कानुन तर्जुमाको बारेमा जानकार र सिपयुक्त व्यक्तिलाई हामी तर्जुमाकार भन्छौँ। कानुन तर्जुमाकारले आफ्नो बुद्धि, विवेक र कला कौशल प्रयोग गरी कानुनमा स्पष्टता, निश्चितता र प्रभावकारिता ल्याउनुपर्छ। एउटा कानुन तर्जुमाकार एउटा यस्तो सिपयुक्त, एउटा यस्तो कला कौशलयुक्त व्यक्ति हो जसले कानुनलाई सरल, स्पष्ट, प्रभावकारिता ल्याउने प्रयोजनको लागि कार्य गर्छ। र भारतीय प्रसिद्ध कानुनविद PM बक्सीका अनुसार कानुन तर्जुमा गर्ने व्यक्तिमा केही अनिवार्य गुणहरू हुनुपर्छ, जसमा अलिकति मैले यहाँ PM बक्सीको अब हामीले इन जेनरल रूपमा पनि यसलाई व्याख्या गर्न सक्छौँ, तर मैले यहाँनिर PM बक्सीले राखेका विषयहरूलाई नै यहाँनिर अलिकति उल्लेख गरेको छु। तपाईँहरूले PM बक्सीको नाम नराखिकनै पनि एउटा त कानुन तर्जुमाकारमा हुनुपर्ने गुणहरू के हुन् भनेर हामीले यसलाई लेख्न सकिन्छ, तर यो अलिकति रेफरेन्स दिँदाखेरि त्यो पनि राम्रै हुन्छ भनेर मैले यहाँनिर त्यो एङ्गलबाट राखेको छु। तर्जुमाकारलाई कानुन र कानुनी प्रणाली, कानुन प्रणालीको बारेमा गहिरो जानकारी हुनुका साथै सम्बन्धित देशको संविधानको पूर्ण अध्ययन र कानुनको अनुसन्धान पद्धतिको जानकारी हुनुपर्छ। एउटा तर्जुमाकार जसलाई देशको कानुनको, संविधानको, कानुनी प्रणालीको, लिगल सिस्टमको र लिगल रिसर्चको बारेमा पूर्ण जानकारी प्राप्त हुने व्यक्ति हुनुपर्छ ड्राफ्टर। दोस्रो, भाषाको राम्रो ज्ञान र रचनात्मक सोच राख्न सक्ने क्षमता तर्जुमाकारमा हुनुपर्छ। हाम्रा कानुनी शब्दावलीका विषयहरू हुनसक्छ होइन, नेपालमा चलेका जति पनि लिगल टर्म्सहरू छन् त्यसको बारेमा जानकारी राख्ने व्यक्ति त्यस्तो महत्त्वपूर्ण व्यक्ति हुनुपर्छ र जसले लामो वाक्य नराखी सरल, प्रष्ट र बहुअर्थी नलाग्ने सही शब्दको चयन गर्न सकोस्। भाषाको राम्रो ज्ञान भएको व्यक्ति जसले बहुअर्थी नलाग्ने शब्दहरू चयन गर्न सकोस्, प्रष्ट र सरल वाक्य राख्न सक्ने क्यापासिटी भएको मान्छे तर्जुमाकार रहनुपर्छ। र तर्जुमाकारलाई कानुन व्याख्या सम्बन्धी ऐन र सर्वोच्च अदालतबाट गरिएका फैसलाहरूको पूर्ण जानकारी हुनुपर्छ।
अब सर्वोच्च अदालतबाट गरेका फैसलाहरू त्यो विषयसँग, जुन विषयको कानुन तर्जुमा गरिरहेका छौँ सो विषयको तर्जुमा गर्दै गर्दाखेरि सो विषयसँग सम्बन्धित सर्वोच्च अदालतका फैसलाहरू, निर्देशनहरू र कानुन व्याख्या सम्बन्धी ज्ञान प्राप्त गरेको व्यक्ति हुनुपर्छ र साथै कानुन निर्माण गर्दा स्पष्टता, सुनिश्चितता, निश्चितता, सार आउने र प्रभावकारिता जस्ता सिद्धान्तहरूको अवलम्बन गर्न सक्ने खुबी पनि तर्जुमाकारमा हुनु अत्यन्त आवश्यक मानिन्छ। स्पष्ट कानुनलाई व्याख्या गर्न सकिने, बहुअर्थी शब्दहरू नरहने र साधारण विषयहरूले दिन खोजेको निश्चितताका विषयहरू र प्रभावकारिता, यी विषयहरूको जानकार व्यक्ति रहनुपर्छ। र तर्जुमाकार एउटा संवैधानिक सर्वोच्चता, कानुनको शासन, अन्तर्राष्ट्रिय कानुनका प्रावधान र जनताको हितलाई केन्द्रबिन्दु बनाएर सन्तुलित अवधारणाका साथ कानुन मसौदा गर्ने क्यापासिटी भएको एउटा व्यक्ति रहनुपर्छ, जसले कानुनको शासनको सिद्धान्तलाई अवलम्बन गर्न सक्ने, संवैधानिक सर्वोच्चतालाई स्वीकार गर्न सक्ने अथवा कानुनका प्रावधानहरूको बारेमा जानकारी लिने र जनताको हितलाई महत्त्वपूर्ण रूपमा एउटा तर्जुमाकारमा हुनुपर्ने गुण भनेको जनताको हितलाई केन्द्रबिन्दु बनाएर सन्तुलित अवधारणाका साथ कानुन निर्माण गर्न सक्ने क्यापासिटी एउटा तर्जुमाकारमा रहनुपर्छ। भोलि अब तपाईँहरू कानुन मन्त्रालयमा as a legal officer, as a law अफिसरको रूपमा तपाईँहरू त्यहाँ गइसके पछाडि तपाईँहरू ड्राफ्टिङ प्रोसेसमा यसरी बुझ्नुहुन्छ। ड्राफ्टिङ प्रोसेसमा रहँदाखेरि हामीले यी विषयहरूलाई महत्त्वपूर्ण रूपमा अध्ययन गर्ने, अनुसन्धान गर्ने अथवा आफ्नो क्यापासिटी डेभलप गर्ने काम गर्नुपर्ने हुन्छ। त्यो प्रयोजनको लागि राखेको टपिक हो। त्यस कारणले तपाईँ भोलि तपाईँहरू अझ सुरुवातमा प्रदेशतिर पोस्टिङ हुने सम्भावना रहन्छ कानुनमा नियुक्त हुने साथीहरूको। त्यसरी कानुनमा नियुक्त हुने साथीहरू प्रदेशमा गइसके पछाडि प्रदेश कानुन मन्त्रालयमा बसेर प्रदेशका कानुनहरू निर्माण गर्ने सन्दर्भमा यी गुणहरूलाई, कति गुणहरू हामीसँग छन्, कति गुणहरू हामीले डेभलप गर्नुपर्छ, कति गुणहरू अध्ययन गर्नुपर्छ, अध्ययन गरेर त्यसलाई क्षमता अभिवृद्धि गर्नुपर्छ, यी विषयको बारेमा हामी न्यूनतम रूपमा जानकार रहनुपर्छ भन्ने विषय चाहिँ एउटा तर्जुमाकारमा हुनुपर्ने बेसिक क्वालिटिजहरू हुन् भनेर हामीले यसलाई यसरी व्याख्या गर्न सक्छौँ। हामीले दुईटा पार्टहरू, फर्स्ट र सेकेन्ड पार्ट, खण्ड क र खण्ड ख सकायौँ। खण्ड ख अन्तर्गतको एउटा क्वेसन सैद्धान्तिक सहमतिको वाला अलिकति टेक्निकल टाइपको क्वेसन थियो, त्यो बाहेकका अरू क्वेसनहरू कन्टेन्ट बेस्ड क्वेसनमा हामीले छलफल गऱ्यौँ। अब हामी खण्ड ग अन्तर्गतको हेरौँ। सरकारी वकिलसँग सम्बन्धित विषय छ बेसिकल्ली यो च्याप्टरबाट आउन सक्ने अथवा यो च्याप्टरमा हामीले मिनिमम जानकारीमा राख्नुपर्ने विषयहरू के के हुन् त भन्ने एङ्गलबाट हेरौँ यसलाई। अब साक्षी परीक्षण सम्बन्धी नेपालको प्रचलित कानुनमा भएको व्यवस्थाको विश्लेषण गर्नुहोस्। अब हाम्रो कन्टेक्स्टमा साक्षी परीक्षण, प्रमाण परीक्षणसँग सम्बन्धित महत्त्वपूर्ण दुईटा कानुनहरूलाई हामीले यहाँनिर उल्लेखन गरिदिनु पर्ने हुन्छ। एउटा प्रमाण ऐन र अर्को फौजदारी कार्यविधि संहिता। यी दुईटा कानुनहरूले महत्त्वपूर्ण रूपमा चाहिँ साक्षी परीक्षण सम्बन्धी व्यवस्था गरेका छन् भन्ने विषयलाई हामीले अलिकति हेर्नुपर्ने हुन्छ। यहाँ सुरुमा साक्षी भने कि साक्षी परीक्षणको सन्दर्भमा कस्ता लिगल प्रोभिजनहरू छन् भन्ने एङ्गलबाट अलिकति दुई तिन लाइन हेर्ने हो। त्यस पछाडि साक्षी बकपत्र गराउने कार्यविधिको सन्दर्भमा प्रमाण ऐनको दफा 49को व्यवस्था र फौजदारी कार्यविधि संहिताको दफा 99देखि 114सम्म भएका मेजर प्रोभिजनहरूको उल्लेखन गरिदिने विषय नै यहाँनिर हाम्रो लागि महत्त्वपूर्ण हो यो क्वेसनको लागि। नेपालमा साक्षी परीक्षण सम्बन्धमा रहेका कानुनी व्यवस्था हेर्दा प्रमाण ऐन 2031, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 लगायतका कानुनी प्रबन्धहरू रहेका छन्। प्रमाण ऐनको दफा 48मा प्रचलित कानुनको अधीनमा रही अदालतले निर्धारित गरेको क्रमअनुसार साक्षी पेश गरिने वा बकाइने भन्ने व्यवस्था गरेको छ। साक्षी परीक्षण एउटा न्याय प्रणालीको महत्त्वपूर्ण मेरुदण्ड हो, जसले न्याय निरूपणमा निश्चितता प्रदान गर्छ, न्याय निरूपणको लागि आधारशिला प्रदान गर्छ र अस्पष्ट कुराहरू छन् भने, न्याय निरूपण गर्ने सन्दर्भमा कुनै अस्पष्टताहरू, कुनै दुविधाहरू छन् भने त्यो दूर गर्ने प्रयोजनको लागि साक्षी पत्र गराउने गरिन्छ भन्ने एङ्गलबाट हामीले अलिकति सुरुमा यसलाई कन्टेक्स्ट ओपन गरौँ। त्यस पछाडि कानुनी व्यवस्थाहरूको सन्दर्भमा हेर्दा दफा 49ले गरेको व्यवस्था अनुसार साक्षी पत्र गराउने प्रक्रिया, चरणहरू अथवा पद्धतिहरू, कानुनी प्रबन्ध के हो भनेर हेरौँ। सर्वप्रथम साक्षीको शपथ गराउने, नाम, थर, वतन सोध्ने, झुटा पत्रको सजाय पाएको छ छैन भन्ने कुराहरू हेर्ने लगायतका प्रश्नहरू सुरुवातको चरणमा सोधिन्छ। त्यस पछाडि साक्षी बकाउँदा पक्षको रोहबरमा बकाउनु पर्ने हुन्छ। हामीले कानुनी प्रबन्धको बारेमा यहाँनिर अध्ययन गरिरहेका छौँ, तर तोकेको मितिमा पक्ष उपस्थित नभए, उपस्थित नभएसम्मको पक्षको रोहबरमा साक्षी बकाउन हुने, सामान्यतया पक्षहरूको रोहबरमा बकाउने हो, तर तोकेको अवधिमा, तोकेको समयमा यदि साक्षी बकपत्र गराउने प्रयोजनको लागि यदि पक्षहरू उपस्थित हुनुहुन्न भने, वादी पक्ष वा प्रतिवादी पक्ष उपस्थित हुँदैनन् भने अदालतले साक्षी बुझ्ने प्रक्रियालाई अगाडि बढाउन सक्छ र एउटाले बकेको कुरो अर्को साक्षीले सुन्न नपाउने गरी साक्षी बकाउनु पर्ने हुन्छ, साक्षी परीक्षण गर्नुपर्ने हुन्छ। धेरैजना साक्षीहरू छन् भने एउटा साक्षीले बकपत्र गरिरहँदा अर्को साक्षीले नसुन्ने गरी बकपत्र गराउनु पर्ने भन्ने कानुनी प्रबन्ध हो। एकपटक बकाइसकेको साक्षीलाई कुनै मुनासिब कारणबाट फेरि नबकाइ नहुने देखिएमा अघि स्पष्ट नभएका कुराहरूको सम्बन्धमा मात्र तत्तिमा गरी बकाउनु पर्ने हुन्छ। सामान्यतया एकपटक बकपत्र गरिसकेको साक्षीको पुनः बकपत्र गरिँदैन भनिन्छ, तर मुनासिब कारण देखिएमा अथवा कुनै कुराहरू थप स्पष्ट हुनुपर्ने न्यायकर्तालाई लागेमा तत्तिमा साक्षी बकाउन सकिने भन्ने व्यवस्था छ भने साक्षी बकपत्र मुद्दाका पक्षहरूको सही गराउनु पर्ने विषय र बकपत्रको तलदेखि माथिसम्मका पढेर सुनाउने लगायतका कार्यहरू साक्षी बकपत्र गराउँदाका कानुनी प्रबन्धहरू हुन् भनेर हामीले बुझ्नु पर्यो। यो प्रमाण ऐनको दफा 49 अनुसारको व्यवस्था रह्यो भने अब फौजदारी कार्यविधि संहिताको परिच्छेद 11 मा साक्षी प्रमाण परीक्षण सम्बन्धी महत्त्वपूर्ण व्यवस्था छ। हामीले साक्षी परीक्षण अथवा प्रमाण परीक्षणको विषय आउने बित्तिकै एउटा प्रमाण ऐनलाई महत्त्वपूर्ण रूपमा उल्लेख गरिदिनु पर्ने हुन्छ भने अर्को प्रबन्ध भनेको फौजदारी कार्यविधि संहिता नै हो र हामी सरकारी वकिलको काम कारवाहीसँग सम्बन्धित पार्टमा काम गरिरहेको कारणले गर्दा फौजदारी कार्यविधि संहिता महत्त्वपूर्ण रूपमा यहाँनिर हामीले जोड्नुपर्ने हुन्छ। र फौजदारी कार्यविधि संहिताले गरेको व्यवस्था अन्तर्गत रहेर हेर्दा पक्षले साक्षी अदालत समक्ष उपस्थित गराउनु पर्ने, जुन पक्षको साक्षी हो सोही पक्षले अदालतमा उपस्थित गराउनु पर्ने भन्ने व्यवस्था छ र अदालतले तोकिदिएको दिन मात्र साक्षी बुझ्नुपर्ने व्यवस्था छ। पक्षहरूको अनुकूलताले रहँदैन। अदालतले साक्षी बकपत्र गराउने प्रयोजनको लागि तारिक तोक्छ, त्यसरी तोकेको तारिकको दिन चाहिँ बकपत्र गराउनु पर्ने भन्ने व्यवस्था छ। त्यस्तै बन्द इजलास सवालबाट साक्षी बुझ्न सकिने, कुनै साक्षी तोकिएको अदालतमा उपस्थित हुन सक्दैन र अन्यत्र उसको नजिक भए गरेको अदालतमा उपस्थित हुन सक्छ भने नजिकको साक्षी रहेको नजिकको अदालतमा साक्षीलाई उपस्थित गराउने र सम्बन्धित अदालतबाट साक्षीका लागि सोधिने प्रश्नहरू, सवालहरू बन्द खामभित्र राखेर पठाउने र उता बकपत्र गराइसके पछाडि बकपत्र गराइसकेको विषय बन्द खामभित्रै पुनः सम्बन्धित अदालतमा पठाउने जुन प्रक्रिया छ, जुन प्रक्रियाबाट साक्षी बुझिन्छ त्यसलाई हामीले बन्द सवालद्वारा साक्षी बुझ्ने भन्छौँ। त्यस्तै बकपत्र इजलासमा गराउनु पर्ने, न्यायाधीशको अगाडि गराउनु पर्ने भन्ने विषय फौजदारी कार्यविधि संहिताले तोकिदिएको छ। र भिडियो कन्फरेन्सबाट साक्षी बुझ्न सकिने, यदि पक्षहरूको अनुमति भएमा, पक्षहरूले स्वीकृति भएमा साक्षी बकपत्र गराउँदाखेरि अहिलेको हाम्रो टेक्नोलोजी प्रयोग गरेर भिडियो कन्फरेन्सिङबाट साक्षी बकपत्र गराउन सकिने भन्ने व्यवस्था हो। त्यस्तै नबुझी नहुने साक्षीलाई पक्राउ पुर्जी जारी गरेर साक्षी बुझ्न सकिने फौजदारी कार्यविधि समितिको दफा 112 ले मुद्दाको सन्दर्भमा महत्त्वपूर्ण प्रमाणको रूपमा ग्रहण गर्नुपर्ने साक्षी छ र यदि बकपत्र गर्न उपस्थित भएन भने पक्राउ पर्ची जारी गरेर उसलाई उपस्थित गराएर अदालतले चाहेमा, अदालतले आवश्यक ठानेमा म्याद जारी गरेर वा पक्राउ पर्ची मार्फत उसलाई अदालतमा उपस्थित गराएर साक्षी बकपत्र गराउन सकिने भन्ने व्यवस्था छ भने नेपाल बाहिर भएको साक्षीलाई पनि म्युचुअल लिगल एसिस्टेन्ट वा भिडियो कन्फरेन्सिङ मार्फत साक्षी बकपत्र गराउन सकिने भन्ने व्यवस्था कानुनी प्रबन्ध हाम्रो फौजदारी कार्यविधि संहिताको परिच्छेद 11 ले गरेको छ भन्ने एङ्गलबाट हामीले मोटामोटी रूपमा हामीले हेरिदिने भनेको कस्ता कस्ता लिगल प्रोभिजनहरू छन् भन्ने एङ्गलबाट अलिकति यहाँनिर विश्लेषण गर्नुहोस् भन्ने एङ्गलबाट सोधेको हुनाले अलिकति साक्षी परीक्षण न्याय निरूपणको महत्त्वपूर्ण आधार हो, कार्यविधिगत कुरा हो। यदि यसलाई कार्यविधिगत रूपमा चाहिँ फलो गर्न सकिने भने यो प्रमाणयोग्य नरहन सक्छ भन्ने एङ्गलबाट हामीले अलिकति विषयहरू थपिदिनु पर्ने हुन्छ। र यसको कानुन सम्मत र व्यवस्थित सम्पादनले कुनै पनि मुद्दाको साक्षी प्रमाणको प्रामाणिक मूल्य पत्ता लगाई सत्य तथ्यमा आधारित भई निर्णय गर्न न्यायकर्तालाई सञ्जीवनी बन्न सक्छ। महत्त्वपूर्ण निर्णयकर्ताको लागि महत्त्वपूर्ण निर्णय आधार भन्छौँ हामीले। न्यायाधीशलाई निर्णय गर्ने प्रयोजनको लागि साक्षीले बोलेका कुराहरू, साक्षीले उल्लेखन गरिदिएका कुराहरू न्याय निरूपणको एउटा महत्त्वपूर्ण अस्त्रको रूपमा, सञ्जीवनीको रूपमा रहन सक्छ। यो कार्यविधिगत कुरा हो। कार्यविधिगत कुरा भएको हुनाले यसलाई साक्षी बकपत्र गराउँदाखेरि कानुनले उल्लेख गरिदिएका शर्तहरूलाई पुरा गरेर साक्षी बकपत्र गराउनु पर्ने हुन्छ भन्ने एङ्गलबाट हामीले यसलाई कन्क्लुड गर्न सक्छौँ। अब अर्को एउटा क्वेसन राखेको थिएँ मैले, यो फौजदारी कार्यविधि संहिताबाट राखेको थिएँ। यसका नवीनतम प्रावधानहरू के के हुन् भनेर मैले सोधेको थिएँ। हामीले फौजदारी कार्यविधि संहिता भन्ने बित्तिकै अनुसन्धानदेखि फैसला कार्यान्वयनसम्मका यावत प्रक्रियाहरू हुन् भनेर बुझ्नुपर्ने हुन्छ। फौजदारी कार्यविधि संहिताले एउटा फौजदारी मुद्दाको उठानदेखि फैसला भएर पीडितले न्याय प्राप्त गर्नेसम्मको प्रक्रियामा जे जे कार्यहरू हामीले जे जे कार्यविधिको कुराहरू पुरा गर्छौँ, त्यो कार्यविधिको कुराहरूलाई व्यवस्थित गर्ने प्रयोजनको लागि व्यवस्था गरिएको कार्यविधि कानुन हो मुलुकी फौजदारी कार्यविधि संहिता। यसले मुद्दाको उठान, मुद्दाको प्रारम्भ, मुद्दाको अनुसन्धान, उजुरी प्राप्ति गर्ने, त्यसलाई थप अनुसन्धान गर्ने, अभियोगपत्र पेश गर्ने, होइन, अनि अदालती प्रक्रियामा मुद्दा पूर्वपक्षको लागि थुनामा राख्ने, वारिस नियुक्त गर्ने वा नगर्ने, अथवा साँची पत्र गराउने वा नगराउने, मुद्दा फिर्ता लिने नलिने, अर्थात् मुद्दाको तत्पश्चातको कारवाही फैसला हुने, पुनरावेदनको रूपमा हेर्ने र मुद्दा अन्तिम भइसके पछाडि फैसलाको कार्यान्वयन गर्ने लगायतका विषयहरूलाई व्यवस्थित गर्नको लागि बनेको कार्यविधि कानुन हो फौजदारी कार्यविधि संहिता भनेर हामीले बुझ्नु पर्यो। यसको उद्देश्य फौजदारी मुद्दामा लागू हुने कार्यविधिलाई समयानुकूल परिवर्तन गर्ने र एकरूपता कायम गर्ने, सबै प्रकृतिका फौजदारी मुद्दाहरूमा एउटै प्रकारको कार्यविधि लागू गर्ने र एकरूपता कायम गर्ने प्रयोजनको लागि बनेको कार्यविधि कानुन हो फौजदारी कार्यविधि संहिता। त्यसकारणले हामीले सबै प्रकृतिका फौजदारी मुद्दाहरू, सरकारवादी होस् वा व्यक्तिवादी, सबै प्रकृतिका मुद्दाहरूमा आकर्षित हुने कार्यविधि कानुनको रूपमा रहेको यो कानुनले मुद्दाको उठानदेखि फैसला कार्यान्वयनसम्मका चरणहरूलाई व्यवस्थित गरेको छ भन्ने एङ्गलबाट यसलाई हामीले अलिकति इन ब्रड टर्ममा बुझ्दाखेरि फौजदारी कार्यविधि संहितालाई हामीले त्यसरी बुझ्नु पर्यो। र यसमा पछिल्लो समय जुन फौजदारी कार्यविधि संहिता 2075 74मा आयो र 75 भाद्र 1 गतेबाट लागू भयो, यसले के के विषयहरू चाहिँ नवीनतम प्रावधानहरू राखेको। योभन्दा अगाडि हामी मुलुकी ऐन हेर्थ्यौँ अथवा अन्य विशेष कानुनहरू हेर्थ्यौँ, त्यसका कार्यविधिहरू के हुने भनेर हामीले मुलुकी ऐनमै एउटा सारवान विषय र त्यसको कार्यविधि के हुने भनेर हामीले पढ्यौँ। तर अहिले नयाँ आउँदाखेरि यसले के के विषयहरू नयाँ राखिदियो, के के विषयहरूलाई चाहिँ यसले थप गरिदियो, के के कुरालाई थप इलाबोरेट गरिदियो, होइन, के नयाँ प्रोभिजनहरू थप गर्यो जसले फौजदारी कार्यविधिलाई सरलीकरण गर्यो, समयानुकूल बनायो, त्यो विषयलाई हामीले यहाँनिर मेन्सन गर्ने हो। ती विषयहरूलाई हामीले यहाँ बुँदागत रूपमा फौजदारी कार्यविधि संहिताले मुलुकी ऐनमा नभएका यी व्यवस्थाहरू थप गर्यो, यी व्यवस्थाहरू परिमार्जन गर्यो, यी व्यवस्थाहरूलाई थप परिष्कृत गर्यो भन्ने एङ्गलबाट हामीले यसलाई डिल गर्नुपर्ने हुन्छ। सुरुमा मैले अलिकति इन्ट्रोडक्सन पार्ट राखेँ। राज्य, सरकार वा समाजको हित विपरीत हुने आपराधिक कार्यमा सरकारका तर्फबाट अनुसन्धान अभियोजन भई न्यायिक निकायमा फौजदारी मुद्दाहरू दायर हुन्छन्। यिनै मुद्दाको निरूपणको क्रममा सुरु अनुसन्धानदेखि फैसला कार्यान्वयनसम्मको यावत प्रक्रिया एवं मापदण्ड व्यवस्था गरिएको कानुन नै फौजदारी कार्यविधि संहिता हो। 1, 2, 3, 4 ले तोकेका वा अन्य कुनै विशेष ऐनले तोकेका अपराधसँग सम्बन्धित मुद्दाहरूलाई फौजदारी मुद्दाको रूपमा लिइन्छ र यो फौजदारी मुद्दाको कार्यविधिगत पाटोलाई व्यवस्थित गर्नको लागि बनेको यो कानुनले के के नयाँ व्यवस्थाहरू गर्यो भन्ने सन्दर्भमा हेरौँ। अब अलिकति एकदम बुँदागत रूपमा टक्क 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 लाएर हामीले लेख्नुपर्ने हुन्छ यस्तो प्रकृतिको क्वेसनमा। विद्युतीय सूचना प्रविधिलाई मान्यता दियो। जस्तो जाहेरी हामीले विद्युतीय माध्यमबाट प्राप्त गर्न सकिने, तारिख तोक्दाखेरि विद्युतीय माध्यमबाट दिन सकिने अनलाइन तारिखका विषयहरू, सम्मान म्यादहरू जारी गर्दा, पक्राउ पुर्जी जारी गर्दा हामीले मेल मार्फत, इमेल मार्फत सम्बन्धित निकायमा पठाएर त्यहाँबाट तामिल गर्न पठाउने व्यवस्था गऱ्यौँ। बयान पत्र लगायतका साक्षी तथा प्रमाण परीक्षण गर्ने प्रक्रियामा विद्युतीय सूचना प्रविधिलाई हामीले मान्यता दियौँ। अघि हामीले भिडियो कन्फरेन्सिङका कुरा गऱ्यौँ नि साँची पत्रको सन्दर्भमा हो, त्यो गर्नेदेखि लिएर इमेलमा सूचना प्राप्त गर्ने, कसुरको जाहेरी प्राप्त गर्ने लगायतका कार्यहरूलाई हामीले मान्यता प्रदान गऱ्यौँ फौजदारी कार्यविधि संहिताले। प्रहरीले जाहेरी लिन नमाने एक तह माथिल्लो प्रहरी कार्यालय वा सम्बन्धित सरकारी वकिल कार्यालयमा जाहेरी दिन सकिने भन्ने व्यवस्था गऱ्यौँ। योभन्दा अगाडि यस्तो व्यवस्था थिएन। त्यस्तै मुद्दाको प्रकृति अनुसार अनुसन्धान अधिकृतको पद र योग्यता तोकियो। जघन्य र गम्भीर प्रकृतिको मुद्दाको हकमा न्यूनतम प्रहरी नायब निरीक्षक वर्गको तह दर्जाको अनुसन्धान अधिकारी हुनुपर्ने भनेर हामीले व्यवस्था गरिदियौँ अहिले नयाँ व्यवस्था। र पक्राउ पुर्जी, जरुरी पक्राउ पुर्जी जारी गर्नुपर्ने अवस्थामा बाहेक अनिवार्य रूपले अदालतको अनुमतिले मात्रै पक्राउ पुर्जी जारी हुने भन्ने व्यवस्था गरिदियौँ।
एउटा अपवादको रूपमा जरुरी पक्राउ पुर्जी जारी गर्न सकिने, तत्काल कसुरबाट भाग्न सक्ने प्रकृतिको कसुरदार छ र प्रमाण लोप गराउन सक्ने प्रकृतिको कसुरदार छ भने त्यस्तो अवस्थामा जरुरी पक्राउ पुर्जी दिएर पक्राउ गर्न सकिने, अदरवाइज जाहेरी प्राप्त भइसके पछाडि अनिवार्य रूपले अदालतको अनुमतिले मात्रै कसुरदार शङ्कितलाई पक्राउ गर्न सकिने भनेर चाहिँ पक्राउ पुर्जीको सन्दर्भमा अदालतको अनुमति अनिवार्य रूपले लिनुपर्ने भन्ने व्यवस्था गरिदियौँ। त्यस्तै म्याद थप गर्दा सरकारी वकिलको भूमिकालाई थप भूमिका रहने भनेर हामीले व्यवस्था गरिदियौँ। योभन्दा अगाडि प्रहरीले आफैले अदालतबाट म्याद थप गराउन सक्थ्यो, तर अहिले सरकारी वकिल कार्यालय मार्फत सरकारी वकिलको माध्यमबाट म्याद थपको प्रक्रिया अगाडि बढाउने भनेर चाहिँ थप व्यवस्था गरिदियौँ यो। र अर्को अनुसन्धानको लागि बढीमा 40 दिनसम्म थुनामा राख्न सकिने भन्ने व्यवस्था गरिदियौँ। फौजदारीका अपराध संहिता अन्तर्गतका अन्य मुद्दाहरूको हकमा सामान्यतया 25 दिन र राज्य विरुद्धको कसुर लगायतका राजद्रोह लगायतका मुद्दाहरूको हकमा थप 15 दिन म्याद थप लिएर चाहिँ अनुसन्धान अगाडि बढाउन सकिने भन्ने व्यवस्था गरिदियौँ। यो पनि 40 दिनसम्मको प्रोभिजन जुन छ यो पनि हाम्रो फौजदारी कार्यविधि संहिताले गरेको नयाँ व्यवस्था अन्तर्गतको विषय हो भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी अर्को महत्त्वपूर्ण व्यवस्था अभियोगपत्रमा थप दाबी र संशोधन हुन सक्ने व्यवस्था गऱ्यौँ। यो संशोधनको विषय अहिले पनि सुप्रिम कोर्टमा एउटा मुद्दामा विचाराधीन छ। फौजदारी कार्यविधि संहिताको दफा 36 अभियोगपत्र संशोधन गर्ने विषय के के विषयहरू संशोधन हुने वा नहुने भन्ने सन्दर्भमा सुप्रिम कोर्टले अब व्याख्या गर्ने क्रममा छ। त्यो व्याख्यालाई हामीले कुर्नुपर्ने हुन्छ। यद्यपि योभन्दा अगाडि असंशोधनीय लिखतको रूपमा रहने अभियोग पत्र कम्तीमा केही विषयहरू थप प्रमाणहरू प्राप्त भएको बखतमा अथवा अन्य सानातिना त्रुटिहरू सच्याउन सकिने गरी चाहिँ व्यवस्थापन गरिएको थियो र अभियोग पत्रमा थप दाबी लिन सकिने फौजदारी कार्यविधि संहिताको दफा 35 बमोजिम यदि कुनै प्रतिवादीको हकमा एकपटक अभियोग पत्र पेश गरिसके पछाडि पुनः उसको सन्दर्भमा अन्य विषयहरू थप खुलेर आयो भने अभियोग पत्र संशोधन गरेर वा थप दाबी लिएर पुनः अभियोग पत्र पेश गर्न सकिने भन्ने व्यवस्था, थप दाबीको व्यवस्था फौजदारी कार्यविधि संहिताको दफा 35 र संशोधन हुन सक्ने व्यवस्था थप दफा 36 ले गर्यो जुन, यो पनि हाम्रो कन्टेक्स्टमा फौजदारी कार्यविधि संहिताले गरेको नवीनतम व्यवस्था अन्तर्गत नवीनतम प्रावधान अन्तर्गतको विषय हो। त्यस्तै अनुसन्धानलाई सहयोग गरेमा आरोपीलाई त्यो 50% सजायमा छुट दिन सकिने प्ली बार्गेनिङको कन्सेप्टलाई अलिकति हामीले स्वीकार गऱ्यौँ। यदि अपराधी नयाँ अपराधी पत्ता लगाउन अथवा नेक्ससभित्रको अन्य प्रतिवादीहरू अन्य कसुरदारहरू पत्ता लगाउनको लागि सहयोग गर्ने, न्यायिक प्रक्रियालाई पूर्ण रूपमा सहयोग गर्ने प्रतिवादीको हकमा 50% सजायमा छुट लिएर अभियोग पत्र पेश गर्न सकिने भन्ने व्यवस्था गऱ्यौँ। प्ली बार्गेनिङको बेसिक कन्सेप्टसँग मिल्दोजुल्दो जुन पद्धति छ, जुन प्रावधान छ, यो पनि हाम्रो फौजदारी कार्यविधि संहिताले गरेको नयाँ प्रावधान हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। नयाँ प्रावधान अन्तर्गत राखेर यसलाई हेर्नुपर्ने हुन्छ। त्यस्तै अदालतबाट म्यादमा हाजिर नभए सम्पत्ति रोक्का राख्ने, यदि अदालतले जारी गरेको म्यादहरू अथवा पक्राउ पुर्जीहरू तामेल भइसके पछाडि पनि मुनासिब आधार कारण बिना अदालतमा उपस्थित हुँदैन भने त्यस्तो प्रतिवादीको हकमा उसको सम्पत्ति रोक्का राखिने भन्ने व्यवस्था गऱ्यौँ अहिले। त्यस्तै मुद्दाको सुनवाईको क्रममा पूर्व सुनवाई, कसुर निर्धारण र सजाय निर्धारणको व्यवस्था गऱ्यौँ। यो सुनवाईको क्रममा पूर्व सुनवाईको सन्दर्भमा फौजदारी कार्यविधि संहिताको दफा 51ले अधिकार क्षेत्र र हदम्यादको विषयमा प्रश्न उठ्यो भने पूर्व सुनवाई गर्ने व्यवस्था छ। त्यस्तै कसुर निर्धारण गर्ने, 3 वर्षभन्दा बढी कैद सजाय हुने प्रकृतिको मुद्दामा कसुर निर्धारण आदेश जारी गरिसके पछाडि सजाय निर्धारण गर्ने भनेर चाहिँ यी 3 प्रकृतिका सुनवाईहरू हुने भनेर हाम्रो फौजदारी कार्यविधि संहिताले व्यवस्था गर्यो। र धरौटी रकमबाट पीडितलाई बिगो वा क्षतिपूर्ति भराउन सकिने फौजदारी कार्यविधि संहिताको दफा 68 बमोजिम राखेको जुन धरौटी छ मुद्दा थुनछेकको क्रममा त्यो धरौटीको रकमबाट पीडितको बिगो र क्षतिपूर्ति बढाउन सकिने भन्ने व्यवस्था राख्यौँ। र पहिलो पटकको कसुरदार हो र 1 वर्षभन्दा कम सजाय हुने कसुरमा 1 वर्षभन्दा कम सजाय हुने गरी तोकिएको छ भने सजाय त्यस्तो अवस्थामा दिनको 300को दरले रकम तिरेर छुट्न सक्ने भन्ने व्यवस्था गऱ्यौँ। फौजदारी कार्यविधि संहिताको दफा 155ले 1 वर्षभन्दा कम सजाय हुने गरी अदालतले तोकेको सजायको हकमा पहिलो पटकको कसुरदारलाई दिनको 300को दरले रकम तिरेर भन्ने व्यवस्था गर्यो। यो सुधारात्मक न्याय प्रणालीको एउटा महत्त्वपूर्ण पाटो हो। मान्छे कहिलेकाहीँ मिस्टेक अथवा कहिलेकाहीँ अन्जानमा कसुर गरेको हुनसक्छ। त्यस्तो प्रकृतिको अपराधीलाई, त्यस्तो प्रकृतिको कसुरदारलाई थुनामै नराखेर उसलाई चाहिँ पहिलोपटकको कसुरदार कसुर स्वीकार गर्छ र रकम तिरेर छुट्न चाहन्छ भने त्यस्तो हकमा दिनको 300को दरले रकम तिरेर छुट्न सकिने भन्ने व्यवस्था यो पनि हाम्रो फौजदारी कार्यविधि संहिताले गरेको नवीनतम प्रावधान अन्तर्गतको एउटा विषय हो। अर्को 18 वर्ष पुराना भएका व्यक्तिले कैदमा बस्नु नपर्ने, यो बालबालिका सम्बन्धी ऐनलाई समेत हामीले यहाँनिर टाइअप गर्नुपर्ने हुन्छ। सुधार गृहमा पठाउन सकिने भन्ने व्यवस्था छ। सुधार गृहमा पठाउन सकिने भन्ने व्यवस्था 18 वर्षभन्दा कम उमेरको बालविजयकर्ता अर्थात् कानुनको विवादमा परेको व्यक्तिको हकमा। त्यस्तै साक्षीको सुरक्षा प्रबन्ध गर्न अदालतले आवश्यक आदेश जारी गर्न सक्ने भन्ने व्यवस्था गरिदियो। साक्षी संरक्षणको लागि एउटा महत्त्वपूर्ण व्यवस्था हो यो। त्यस्तै नेपाल बाहिरका साक्षीहरूलाई म्युचुअल लिगल एसिस्टेन्ट मार्फत झिकाउन सकिने, एमएलए मार्फत झिकाउन सकिने भन्ने व्यवस्था गर्यो। र मुद्दामा तोकिएको मुद्दा जस्तै सर्वसाधारणको ठगी वा वैदेशिक रोजगार ठगीमा दुवै पक्षको सहमति भए सरकारले मिलापत्र गरिदिने गरी अदालतबाट आदेश हुन सक्ने फौजदारी कार्यविधि संहिताको दफा 117 बमोजिम। यदि व्यक्तिको बिगो छ, सर्वसाधारणको बिगो छ र बिगो तिर्न दुवै पक्ष सहमत छन् भने त्यस्तो अवस्थामा मुद्दा मिलापत्र गर्न सकिने भन्ने व्यवस्था हो यो। सामान्यतया फौजदारी मुद्दा मिलापत्र हुँदैन, तर सर्वसाधारणको बिगो ठगी प्रकृतिको मुद्दाहरूमा मिलापत्र गर्न सकिने गरी अपवादको व्यवस्था गर्यो। यो पनि फौजदारी कार्यविधि संहिताले गरेको नवीनतम प्रावधान अन्तर्गतको विषय हो। सजायमा माफी, मुल्तबी, कमा परिवर्तन गर्न नमिल्ने मुद्दाहरूको सूचीकरण गर्यो। कतिपय मुद्दाहरूका माफी मुल्तबी दिन नसकिने लगायतका मुद्दाहरूको सूचीकरण गर्यौँ र फैसला 21 दिनभित्र तयार पार्नुपर्ने व्यवस्थाका साथै फैसला भएको मितिबाट 1 वर्षपछि सो कुरा स्वतः थाहा पाएको मानिने लगायतका नवीनतम प्रावधानहरू हामीले फौजदारी कार्यविधि संहितामा व्यवस्थापन गऱ्यौँ भनेर हामीले बुझ्नु पर्यो। र अन्तिममा यसलाई कन्क्लुड गर्दा यसरी फौजदारी कार्यविधि र प्रक्रियामा समय सापेक्ष सरलीकरण एवं परिमार्जन गरी मौलिक अपराध संहिताको प्रभावकारी कार्यान्वयन मार्फत समग्र फौजदारी न्याय प्रणालीमा छरितोपना र प्रभावकारिता ल्याउन पर्याप्त व्यवस्थाहरू यस संहितामा भएको पाइन्छ, जसको पूर्ण कार्यान्वयन गर्न जरुरी छ। यी विषयहरू जस्तो म्युचुअल लिगल एसिस्टेन्टका विषयहरू हुन् अथवा भिडियो कन्फरेन्सिङका विषयहरू हुन्, हामीसँग स्रोत साधन लगायतका कारणले पूर्ण कार्यान्वयन हुन सकिरहेका छैनन्। त्यस कारणले यी व्यवस्थाहरूलाई पूर्णतया कार्यान्वयनमा ल्याउन सकेमा चाहिँ फौजदारी न्याय प्रणालीमा अलिकति प्रभावकारिता आउन सक्छ र यो अपराध संहितामा भएका जति पनि प्रावधानहरू छन् तिनीहरूको प्रभावकारी कार्यान्वयन हुन सक्छ भन्ने एङ्गलबाट हामीले यसलाई कन्क्लुड गर्न सक्छौँ। अर्को एउटा क्वेसन मैले हजुरहरूका लागि, यो पनि कन्टेन्ट बेस्ड क्वेसन हो, यो पढेर घोकेरै लेख्नुपर्ने प्रकृतिको क्वेसन हो यो। त्यस कारणले यो क्वेसनमा मैले नायब महाधिवक्ता डेपुटी एटर्नी जनरलको काम कर्तव्य र अधिकारबारे चर्चा गर्नुहोस् भनेर चाहिँ लेखेँ। यो सरकारी वकिल सम्बन्धी नियम 2077 अन्तर्गतको क्वेसन हो यो। विभिन्न तहका सरकारी वकिलहरूले के के काम गर्ने भन्ने सन्दर्भमा सरकारी वकिल सम्बन्धी नियमावली 2077ले इन डिटेल व्यवस्था गरेको छ। त्यो मध्येको एउटा पाटो, एउटा महत्त्वपूर्ण सरकारी वकिलको हैसियतमा रहने नायब महाधिवक्ताको काम कर्तव्य र अधिकार के हुने भन्ने विषय हो यो। र यो सचिव स्तरको सचिवले भनौँ महाधिवक्ता कार्यालयमा रहेका सचिवहरूको काम कर्तव्य र अधिकार के हुने भनेर हाम्रो सरकारी वकिल सम्बन्धी नियमावलीको नियम 12 ले गरेको व्यवस्थालाई हामीले यहाँनिर लिस्टिङ गरिदिने मात्रै हो। यसमा महाधिवक्ताको कार्य सम्पादनलाई सहयोग गर्ने महत्त्वपूर्ण काम हुन्छ र कुनै संवैधानिक वा कानुनी विषयमा नेपाल सरकार, नेपाल सरकारको कुनै मन्त्रालय, सचिवालय वा संवैधानिक निकायलाई कानुनी राय सल्लाह दिने अर्को महत्त्वपूर्ण जिम्मेवारी, महत्त्वपूर्ण कर्तव्य नायब महाधिवक्ताको हुन्छ। अर्को नेपाल सरकारको हक हित वा सरकार निहित रहेको मुद्दामा नेपाल सरकार वा नेपाल सरकारको अधिकारी वा कर्मचारीको तर्फबाट अड्डा अदालतमा उपस्थित भई बहस पैरवी गर्ने, सामान्यतया सर्वोच्च अदालतमा उपस्थित भएर बहस पैरवी र प्रतिरक्षा गर्ने काम नायब महाधिवक्ताले गर्नुपर्ने हुन्छ। त्यस्तै नेपाल सरकारको हक हित वा सरकार निहित रहेको मुद्दामा पुनरावेदन गर्ने, पुनरावलोकन वा मुद्दा दोहोऱ्याउनको लागि निवेदन पेश गर्ने वा नेपाल सरकारको अधिकारी वा कर्मचारीको तर्फबाट निवेदन दिने सम्बन्धी कारबाही गर्ने वा गराउने, आफैले गर्ने वा आफू मातहतका अन्य अधिकारीहरूलाई त्यो काम गराउने जिम्मेवारी, दायित्व पनि नायब महाधिवक्ताको हुन्छ। त्यस्तै अदालतमा विचाराधीन कुनै गम्भीर वा सार्वजनिक महत्त्वको वा नेपाल सरकारको हक हित वा सरकार निहित रहेको कुनै मुद्दामा अभियोजना वा चाहिँ यहाँनिर अभियोजन वा बहस पैरवी गर्न तोकेको सरकारी वकिलको अतिरिक्त अन्य सरकारी वकिल खटाई मुद्दा अभियोजन एवं बहस पैरवी गर्न आवश्यक छ भन्ने लागेमा थप सरकारी वकिल खटाउने काम पनि महाधिवक्ता कार्यालयको नायब महाधिवक्ताले गर्नुपर्ने हुन्छ भने अन्य विभागीय प्रमुखको रूपमा प्रशासनिक कामहरू गर्ने दायित्व पनि नायब महाधिवक्ताको रहन्छ भनेर हामीले चार पाँचवटा बुँदागत रूपमा चाहिँ सरकारी वकिल सम्बन्धी नियमावलीको नियम 12 ले गरेको व्यवस्थालाई हामीले जस्ताको तस्तै यहाँनिर उल्लेख गरिदिनु पर्ने विषय हो यो। यो हामीले कन्टेन्ट बेस्ड क्वेसन हो। कन्टेन्ट बेस्ड क्वेसन हामीले घोक्ने अथवा याद गर्ने प्रकृतिकै हुन्छ। यसमा धेरै एनालिसिस गर्नुपर्ने अथवा यसलाई क्रिटिकल्ली हेर्नुपर्ने भन्ने प्रकृतिको क्वेसन रहेन यो। अब हामी फोर्थ पार्टमा जाउँ। फोर्थ पार्ट अदालती काम कारवाहीसँग सम्बन्धित च्याप्टर हो यो, खण्ड हो यो। यसमा अब हामीले अलिकति अदालती काम कारवाहीका विषयहरू, अदालती प्रोसेस प्रोसिड्युरका कुराहरू यसमा हेर्छौँ। र मैले यो अन्तर्गत पहिलो क्वेसन राखेको थिएँ, फिराद पत्र भन्नाले के बुझिन्छ, फिराद पत्रमा कुन कुन कुराहरू खुलाउनुपर्छ उल्लेख गर्नुहोस् भनेर राखेको थिएँ। हामीले सुरुमा फिराद पत्रलाई अलिकति डिफाइन गरिदिनु पऱ्यो, के हो फिराद पत्र भन्ने एङ्गलबाट। त्यस पछाडि फिराद पत्रमा कस्ता कस्ता विषयहरू उल्लेख गरेर अदालतमा उजुरी दिनुपर्छ त भन्ने विषय हेरौँ। मर्का पर्ने पक्षले कानुन बमोजिम न्यायिक उपचार पाऊँ भने सक्षम अदालतमा दिने उजुरी वा जानकारी पत्रलाई नै फिराद पत्र भनिन्छ। आफूलाई के विषय अन्याय भएको हो, आफूलाई अन्याय भएको कुन कानुन बमोजिमको न्याय प्राप्त हुनुपर्ने हो र आफूले के के प्राप्त गर्नुपर्ने हो न्याय निरूपणको रूपमा, त्यो विषयहरूलाई उल्लेख गरेर उजुरी दिने वा निवेदन पत्र दिने वा जानकारी दिने विषय नै फिराद पत्र हो भनेर हामीले बुझ्नु पऱ्यो। प्राय गरी देवानी प्रकृतिको मुद्दामा अदालत समक्ष पेश गरिने दाबी पत्रलाई यहाँनिर हेरौँ है। दाबी पत्र आफूले के प्राप्त गर्नुपर्ने हो, आफूलाई कहाँनिर अन्याय भएको हो र आफ्नो माग के हो र कुन कानुन अन्तर्गत आफूले उपचार माग गरेको हो भनेर सक्षम अदालतमा दिइने उजुरी पत्र, दाबी पत्रलाई नै हामीले फिराद पत्र, फिराद भनेर बुझिन्छ। र मुलुकी देवानी संहिताले नालिस भन्नाले फिराद सम्झिनुपर्छ भनेर परिभाषित गरेको छ। आफूलाई नालिस गर्ने, उजुर गर्ने विषय नै फिरादको विषय हो भनेर हेर्नु पर्यो भने जिल्ला अदालत नियमावली 2075 मा फिराद पत्र भन्नाले कुनै विषयमा आफ्नो हकहित र सरोकार कायम गर्न वा दाबी कार्यान्वयन गर्न माग गरी पेश गरेको उजुरी, नालिस, दाबी, निवेदन, अभियोग पत्र वा प्रतिवेदन सम्झाउनुपर्छ र सो शब्दले फिराद पत्र सरहको बयान वा देवानी मुद्दामा प्रत्युत्तरमा उल्लेख गरेको प्रतिदाबी समेतलाई जनाउँछ भनेर इन डिटेल परिभाषित गरेको छ। हामीले एक वाक्यमा बुझ्दाखेरि आफूलाई मर्का परेको विषय, आफूले अदालतबाट के प्राप्त गर्न खोजेको हो, के न्याय प्राप्त गर्न खोजेको हो, सो प्राप्त गर्नुपर्ने कानुनी आधार के हो र आफूसँग के प्रमाणहरू छन्, त्यो समेत उल्लेख गरी अदालतमा पेश गरिने दाबी पत्र नै फिराद पत्र हो भनेर हामीले यसलाई डिफाइन गर्नुपर्ने हुन्छ। र यो फिराद पत्र भन्ने बित्तिकै सामान्यतया यो देवानी प्रकृतिको मुद्दामा आकर्षित हुने विषय हो भनेर हामीले बुझ्नु पर्यो। र मुलुकी देवानी कार्यविधि नियमावलीको नियम 9 र मुलुकी फौजदारी कार्यविधि नियमावलीको नियम 49 मा फिराद पत्रमा खुलाउनु पर्ने विषयहरू उल्लेख गरिएको छ, जुन देहाय बमोजिम छन् भनेर हामीले यी दुईटा कानुनहरूले फिराद पत्रमा उल्लेख गर्नुपर्ने विषयहरूलाई लिस्टिङ गरेको छ। त्यो लिस्टिङ गरेका विषयहरू यिनी यिनी हुन् भनेर हामीले अब उल्लेख गरिदिनु पर्यो। जस्तो सबभन्दा पहिला फिराद पत्र उल्लेख गर्नको लागि हकदाया हुनुपर्छ। हकदाया भन्ने बित्तिकै उजुर गर्ने अधिकार हो। त्यो अधिकार इस्टाब्लिस गर्नको लागि चाहिँ योग्य व्यक्ति हुनुपर्छ भन्ने विषय हो। त्यो उजुरी गर्नको लागि अधिकार प्राप्त व्यक्ति रहनुपर्छ भन्ने विषय नै हकदायाको विषय हो। र हदम्याद र सोसँग सम्बन्धित कानुन, आफूले उपचार प्राप्त गर्न खोजेको समय अवधिभित्र फिराद पत्र उल्लेख गर्ने विषय हदम्यादको विषय हो। र सक्षम अदालत भन्ने शब्द प्रयोग गरेको थिएँ मैले। अदालतको अधिकार क्षेत्र प्राप्त अदालतमा फिर्याद दिनुपर्ने हुन्छ। त्यस कारणले फिर्यादमा उल्लेख गर्दा यो यो कानुनको यो यो आधारमा चाहिँ यो अदालतले क्षेत्राधिकार ग्रहण गर्छ। न्याय प्रशासन ऐनको दफा 8, दफा 7, दफा 9, दफा 12 भन्छौँ हामी। जिल्ला अदालतको अधिकार क्षेत्र दफा 8 अन्तर्गत न्याय प्रशासन ऐनको दफा 8 बमोजिम यसै अदालतको क्षेत्राधिकारभित्र पर्ने हुनाले यो फिर्याद प्रस्तुत गरेको छु भनेर हामी जान्छौँ। त्यो भनेको त्यो अदालतले त्यो विवाद निरूपण गर्नको लागि अधिकार राख्छ भन्ने विषय हो। त्यो विषय उल्लेख गरिदिनु पर्ने हुन्छ। र यसै विषयमा अन्यत्र फिर्याद नदिएको विषय, यसै विषयमा कतै पनि उजुरी नगरेको विषयलाई उल्लेख गरिदिनु पर्ने हुन्छ। र सङ्गठित संस्थाको तर्फबाट फिर्याद पत्र दायर गर्ने हो भने सो फिर्याद पत्र दायर गर्ने अख्तियारी प्राप्त कुनै सङ्गठित संस्था, कुनै सङ्घ संस्थाको तर्फबाट, जस्तो मानौँ न सहकारी संस्थाको तर्फबाट लेनदेन मुद्दा राख्नु पर्यो। कुनै व्यक्तिले ऋण लिएको छ, ऋण लिए बमोजिम तमसुक बमोजिमको पैसा तिरेन भने अब हामी लेनदेन मुद्दामा जान्छौँ। त्यो लेनदेन मुद्दामा जाँदाखेरि सहकारी संस्थाको तर्फबाट सहकारी संस्थाको सिइओ जानु पर्ला। त्यो सिइओलाई त्यहाँको बोर्डबाट प्राप्त अख्तियारी पत्र यदि सङ्गठित संस्थाको तर्फबाट फिर्याद गर्ने हो भने त्यो विषय हामीले पेस गर्नुपर्ने हुन्छ र सार्वजनिक हित सरकार निहित रहेको विवादको मुद्दा हो भने दर्ता गर्ने अनुमति प्राप्त गर्नुपर्ने हुन्छ। र माथवर संरक्षक वा हकवालाको हकमा सुपुष्टि हुने प्रमाण, कहिलेकाहीँ नाबालकको हकमा फिर्याद गरिदिनु पर्ने हुन्छ। नाबालकको अंश सुरक्षित गरिदिनको लागि आमाले फिर्याद गरिदिनु पर्यो मानौँ इक्जाम्पलको लागि भने निजको आमा रहेको पुष्टि हुने प्रमाणसहित निजको हकमा निजको संरक्षक अथवा निजको हकवालाई यसको तर्फबाट दायर भएको फिर्याद पत्र भनेर जानु पर्यो। त्यस्तो प्रकृतिको छ भने त्यो विषय पनि प्रमाणको रूपमा चाहिँ पुष्टि गर्ने गरी त्यो कुरालाई उल्लेख गरिदिनु पर्ने हुन्छ। त्यस्तै मुद्दा दर्ता गर्नको लागि कानुन अनुमति लिनुपर्नेमा अनुमति लिएको छ कि छैन र फिर्याद दाबीसँग सम्बद्ध कानुन, आफूले उपचार प्राप्त गर्न खोजेको कानुनी प्रबन्ध के हो, अर्थात् आफूलाई अन्याय भएको विषय के हो, आफूले प्राप्त गर्नुपर्ने दाबीको विषय के हो र त्यो दाबीसँग सम्बन्धित कानुनी प्रबन्ध के हो, त्यो विषयलाई स्पष्ट रूपमा फिर्याद पत्रमा उल्लेख गरिदिनु पर्ने हुन्छ। र फिर्यादमा उल्लेखित गरेका प्रमाणहरूको विवरण, आफूले त्यो प्राप्त गर्नुपर्ने दाबी बमोजिम प्राप्त गर्नुपर्ने विषयहरूको लागि आफूसँग भएका प्रमाणहरूलाई सिलसिलेवार रूपमा उल्लेख गर्ने र पेश गर्ने काम गर्नुपर्ने हुन्छ भने अर्को अदालती शुल्क कति तिर्नुपर्ने हो, फिर्याद शुल्क कति तिर्नुपर्ने हो त्यो विषय र ऐनको ढाँचा अब त तल माथि छोड्नुपर्ने, दायाँ बायाँ छोड्नुपर्ने होइन, एक कोलम एउटा पेपरमा 32 लाइनभन्दा बढी लेख्नु नहुने, हामीले लिखतको जुन लिखत पेश गर्दाखेरि रित पुऱ्याउनु पर्ने विषयहरू छन् ती विषयहरू, प्रतिवादीको नामको म्याद, वादी वा निजको कानुन व्यवसाय आफैले तामिल गर्ने भए सो बेहोरा, कहिलेकाहीँ वादीले नै प्रतिवादीको म्याद तामिल गराउने प्रक्रियामा जान्छौँ हामी, यदि त्यो हो भने त्यो विवरण पनि उल्लेख गरिदिनु पर्यो। आवश्यक मात्रामा प्रतिवादीहरू जतिजना छन् त्यही बमोजिम फिर्याद पत्रको प्रतिलिपि तयार पार्नु पर्यो र लिखतमा खुलाउनु पर्ने अन्य लिखतका ढाँचाहरू लगायतका विषयहरूलाई समेत ध्यान दिएर यी विषयहरू उल्लेख गरेर फिर्याद पत्र दर्ता गर्नुपर्छ भन्ने एङ्गलबाट हामीले यति विषयहरू उल्लेख गरिदिनु पर्यो। र अन्तिममा यसलाई कन्क्लुड गर्दाखेरि यो च्याप्टरलाई अदालतमा मुद्दालाई प्रवेश गराउने सुरु माध्यम नै फिर्याद पत्र हो। फिर्याद पत्रमा माथि उल्लेखित कुरामा समावेश गरेर प्रचलित कानुन बमोजिम देवानी मुद्दामा अनुसूची 1 बमोजिमको ढाँचामा फिर्याद पत्र प्रस्तुत गर्नुपर्छ भनेर हामीले अलिकति यो कन्टेन्ट बेस्ड क्वेसन भएको कारणले यसमा धेरै एनालिसिस गर्दैनौँ। यो एउटा अदालत प्रवेश गर्ने माध्यम हो। यसमा चाहिँ रितपूर्वक ढाँचा मिलाएर अदालत प्रवेश गर्नुपर्छ भन्ने एङ्गलबाट हामीले यो क्वेसनलाई कन्क्लुड गर्न सक्छौँ। अब 11 नम्बर क्वेसन हेरौँ। 11 नम्बर क्वेसन पुनरावलोकन र मुद्दा दोहोऱ्याइ हेर्ने अधिकारसँग सम्बन्धित विषय छ। सबभन्दा पहिला त हामीले यो पुनरावलोकन र मुद्दा दोहोऱ्याउने भन्ने विषय नै अलिकति डिफाइन गर्नुपर्ने प्रकृतिको छ भने दोस्रो पार्टमा कस्तो कस्तो कन्डिसनमा मुद्दा रिभ्यू हुनसक्छ, पुनरावलोकन हुनसक्छ र कस्तो कस्तो कन्डिसनमा रिभिजन अफ the case, मुद्दा दोहोऱ्याइ हेर्ने, रिभ्यू र रिभिजन अफ केस। हाम्रो न्याय प्रशासन ऐनले कस्ता कस्ता कन्डिसनहरू तोकिदिएको छ र कस्ता कस्तो कन्डिसनमा मुद्दा पुनरावलोकन हुन सक्दैन, कस्तो अवस्थामा मुद्दा पुनरावलोकन हुन सक्छ, त्यो अवस्थालाई हामीले अलिकति हेर्छौँ। र सबभन्दा पहिला हामीले पुनरावलोकन र मुद्दा दोहोऱ्याइ हेर्ने भन्ने विषय के हो भनेर अलिकति त्यसलाई डिफाइन गर्छौँ। पुनरावलोकनको विषय हेरौँ। सर्वोच्च अदालतको साधारण अधिकार क्षेत्र अन्तर्गत पुनरावलोकन पर्दछ। सर्वोच्च अदालतले गरेको फैसलामा मुनासिब आधार र कारण देखेमा सो फैसला उप आफैले पुनर्विचार गर्ने कार्यलाई पुनरावलोकन भनिन्छ। सर्वोच्च अदालतले कुनै मुद्दाको अन्तिम निर्णय गर्यो, अन्तिम फैसला गर्यो, तर फैसला पश्चात पुनः कुनै प्रमाणहरू प्राप्त हुन आयो अथवा कुनै गम्भीर त्रुटि भएको देखियो भने पुनः सर्वोच्च अदालतले पुनर्विचार गर्ने कार्यलाई नै पुनरावलोकन भनेर भनिन्छ। सामान्यतया सैद्धान्तिक रूपमा हेर्दा सामान्यतया उही अदालतबाट भएको फैसलालाई सोही अदालतबाट पुनर्विचार नगरिने भए पनि सर्वोच्च अदालतको हकमा न्याय प्रशासनको दफा 11 तथा देवानी कार्यविधि संहिताको दफा 220 अनुसार कुनै अदालतबाट फैसला भएको मुद्दा पुनः सोही अदालतबाट हेरिन्छ। सर्वोच्च अदालतबाट एकपटक फैसला भइसके पछाडि पुनः अन्य अदालतहरूको हकमा यो व्यवस्था आकर्षित हुँदैन। सर्वोच्च अदालतको हकमा मुद्दाको इन्साफमा तात्विक असर पर्ने प्रमाण फैसला पश्चात प्राप्त भएको अवस्थामा र कुनै नजिर सिद्धान्तको प्रतिकूल हुने गरी फैसला भएको अवस्था रहेछ भने त्यस्तो अवस्थामा आफैले गरेको फैसला आफैले अर्थात् सर्वोच्च अदालतले पुनर्विचार गर्ने गरी हेर्छ। त्यस्तो अधिकार प्राप्त गर्ने यो साधारण क्षेत्राधिकारको विषय सर्वोच्च अदालतको हकमा अपवादको विषय हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। जिल्ला अदालत अथवा पुनरावेदन सुन्ने अदालतले आफूले गरेको फैसला आफैले रिभ्यू गर्न पाउँदैन, तर सर्वोच्च अदालतको हकमा यो अधिकार साधारण क्षेत्राधिकार अन्तर्गत यो अधिकार दिइएको छ। साधारण क्षेत्राधिकार अन्तर्गत सर्वोच्च अदालतको लागि यो अपवाद हो। अन्य अदालतले आफैले फैसला गरेको मुद्दा आफैले पुनर्विचार गर्न पाउँदैनन्, त्यो पुनरावेदनको इस्यु बन्छ। यदि जिल्ला अदालतले गरेको फैसला रिभ्यू गर्नु पर्यो भने त्यो पुनरावेदन अदालतले हेर्छ र पुनरावेदन अदालतले गरेको फैसला सर्वोच्च अदालतले हेर्न सक्छ। तर सर्वोच्च अदालत आफैले गरेको फैसला आफैले पुनर्विचार गर्ने प्रक्रिया जुन छ त्यसलाई हामीले पुनरावलोकन भनेर भन्छौँ। र मुद्दा दोहोऱ्याइ हेर्ने भन्ने विषय अब कानुन बमोजिम सर्वोच्च अदालतमा यदि पुनरावेदन नलाग्ने प्रकृतिको मुद्दा, उच्च अदालतबाट अन्तिम फैसला भएको मुद्दा पुनरावेदनमा सर्वोच्च अदालतमा पुनरावेदन नलाग्ने प्रकृतिको मुद्दामा विशिष्ट कन्डिसनहरू देखियो भने त्यस्तो अवस्थामा मुद्दा दोहोऱ्याएर हेर्ने, रिभिजन अफ केस, मुद्दा दोहोऱ्याएर हेर्ने जुन अधिकार छ त्यो अधिकारको विषयलाई हामीले मुद्दा दोहोऱ्याइ हेर्ने कार्य भनेर भन्छौँ। यो पनि सर्वोच्च अदालतलाई प्राप्त अधिकार हो। तर सर्वोच्च अदालतलाई यो अधिकार कस्तो प्रकृतिको अधिकार हो भने जुन मुद्दा पुनरावेदनको रूपमा सर्वोच्च अदालतमा दर्ता हुन नसक्ने भनेर तोकिदिएको छ त्यस्तो प्रकृतिको मुद्दाको हकमा उच्च अदालतबाट भएको फैसलालाई दोहोऱ्याइ हेर्ने कार्य सर्वोच्च अदालतले गर्छ। त्यस्तो अवस्थाको विषयलाई हामीले मुद्दा दोहोऱ्याइ हेर्ने कार्य भनेर भन्छौँ। मुद्दा दोहोऱ्याउने कार्य सर्वोच्च अदालतको साधारण क्षेत्राधिकार अन्तर्गत पर्ने अधिकार हो। कानुन बमोजिम सर्वोच्च अदालतमा पुनरावेदन नलाग्ने मुद्दामा कानुन बमोजिम सर्वोच्च अदालतले पुनरावेदकीय क्षेत्राधिकार अन्तर्गत रहेर हेर्न सक्दैन। त्यस्तो प्रकृतिको केसेसहरूमा उच्च अदालतले गरेको फैसलालाई सर्वोच्च अदालतले पुनः हेर्ने कार्य नै मुद्दा दोहोऱ्याइ हेर्ने कार्य हो भनेर हामीले हेर्नु पर्यो। यसका कन्डिसनहरू हेरौँ। अब कस्तो कस्तो कन्डिसनमा कस्तो कस्तो प्रकृतिका मुद्दाहरूमा दोहोऱ्याइमा हेर्ने र पुनरावलोकन गर्न सक्ने भन्ने व्यवस्था हो। पहिलो, सर्वोच्च अदालतले देखाएको अवस्थामा आफ्नो फैसलाको पुनरावलोकन गर्न सक्दछ। दुईटा कन्डिसनहरू छन्। मुद्दाको इन्साफमा तात्विक असर पार्ने प्रमाण मुद्दाको किनारापछि फेला परेमा। कुनै मुद्दा सर्वोच्च अदालतले अन्तिम किनारा लगाइसक्यो, अन्तिम फैसला गरिसक्यो, तर तत्पश्चात मुद्दाको इन्साफमा, मुद्दाको फैसलामा, मुद्दाको फैसला गर्दा लिएका निर्णय आधारहरूमा तात्विक असर पर्ने प्रकृतिको कुनै प्रमाणहरू पछाडि फेला पर्न आयो भने त्यस्तो प्रकृतिको मुद्दा सर्वोच्च अदालतले पुनरावलोकन गर्दछ, रिभ्यू गर्दछ एउटा। र अर्को, सर्वोच्च अदालत स्थापित नजिर वा कानुनी सिद्धान्तको प्रतिकूल हुने गरी फैसला भएमा, यदि सर्वोच्च अदालतले प्रतिपादित गरेको सिद्धान्त विपरीत हुने गरी, सर्वोच्च अदालतबाट स्थापित नजिर विपरीत हुने गरी कुनै फैसला भयो भने त्यस्तो फैसला सर्वोच्च अदालतको एउटा बेन्चले गरेको फैसला अर्को बेन्चले रिभ्यू गर्न सक्छ, पुनरावलोकन गर्न सक्छ। यस्तो दुईटा कन्डिसनहरू प्राइमा फेसी रूपमा देखियो भने मुद्दा पुनरावलोकनको लागि अनुमति प्रदान गर्न सक्छ, तर देखाएको अवस्थामा पुनरावलोकन हुन सक्दैन। तर सर्वोच्च अदालतका पनि सबै प्रकृतिका मुद्दाहरू पुनरावलोकन हुन सक्दैनन्। एकपटक पुनरावलोकन भइसकेको मुद्दा पटक पटक रिभ्यू हुन सक्दैन। बृहत पूर्ण इजलासबाट भएको फैसला, बृहत पूर्ण 5 जनाभन्दा बढी, 3 जनासम्मकोलाई हामीले पूर्ण इजलास भन्छौँ, फुल बेन्च भन्छौँ। 5 जनाभन्दा बढी सङ्गठन रहेको बेन्च छ भने त्यसलाई हामीले बृहत पूर्ण इजलासको रूपमा हामीले व्याख्या गर्छौँ। त्यस्तो प्रकृतिको मुद्दा छ भने बृहत पूर्ण इजलासबाट फैसला भएको मुद्दा रिभ्यू हुन सक्दैन। डिभिजन बेन्चबाट भएको फैसला मात्रै रिभ्यू हुन सक्छ। त्यस्तै कानुन मुद्दा दोहोऱ्याउँदा भएको फैसला, यदि उच्च अदालतले गरेको फैसलालाई दोहोऱ्याइपाउँको विपरीतबाट सर्वोच्च अदालतले हेरेको छ भने त्यस्तो प्रकृतिको मुद्दा रिभ्यू हुन सक्दैन। र संवैधानिक इजलासबाट भएको फैसला भइसकेको अवस्थामा पनि पुनरावलोकन हुन सक्दैन। कन्स्टिट्युसनल बेन्चले कुनै मुद्दा फैसला गरेको छ भने सो फैसला रिभ्यू हुन सक्दैन। यी चारवटा कन्डिसनमा रिभ्यू हुन सक्दैन, तर दुईवटा कन्डिसनहरू छन् भने अन्य मुद्दाको हकमा मुद्दा रिभ्यू गर्न सकिने भन्ने व्यवस्था हो। र मुद्दा दोहोऱ्याइपाउँ हेर्नेको लागि हामीले चारवटा कन्डिसनहरूलाई हेर्छौँ। देवानी कार्यविधि संहिताको दफा 279 र न्याय प्रशासन ऐनको दफा 12 बमोजिम चारवटा यी कन्डिसनहरू देखिए भने उच्च अदालतले गरेको फैसला उप सर्वोच्च अदालतमा पुनरावेदन नलाग्ने प्रकृतिको मुद्दामा दोहोऱ्याइपाउको निवेदन मार्फत सर्वोच्च अदालतले उच्च अदालतले गरेको फैसला रिभिजन गर्न सक्छ, रिभिजन अफ the case, मुद्दा दोहोऱ्याइ हेर्ने काम गर्न सक्छ भन्ने विषय रह्यो। पहिलो, उच्च अदालतको फैसलामा गम्भीर त्रुटि भएको, गम्भीर कानुनी त्रुटि हो यो। गम्भीर रूपमा चाहिँ कानुन अथवा संवैधानिक अथवा नजिर पालना नभएको हुने गरी गम्भीर त्रुटि भएको देखियो भने त्यो देखिने प्राइमा फेसी रूपमा देखिनु पर्यो। त्यस्तो प्रकृतिको त्रुटि छ भने दोहोऱ्याइ हेर्ने गर्न सक्छ। अर्को, सर्वोच्च अदालतको कानुनी सिद्धान्त वा नजिरको परिपालना नभएको, यदि उच्च अदालतले फैसला गर्दा सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त विपरीत हुने गरी फैसला गरेको छ भने वा नजिरको पालना नगर्ने गरी फैसला गरेको छ भने त्यस्तो प्रकृतिको फैसला सर्वोच्च अदालतले दोहोऱ्याइ हेर्न सक्छ। अर्को, सार्वजनिक सम्पत्ति हिनामिना वा क्षति भएको मुद्दा, सार्वजनिक सम्पत्ति वा सार्वजनिक सरोकारको विषय समावेश छ र त्यहाँनिर सार्वजनिक प्रकृतिको सम्पत्ति हिनामिना अथवा क्षति हुने प्रकृतिको मुद्दाहरू छ भने त्यस्तो प्रकृतिको मुद्दा उच्च अदालतको फैसला, त्यस्तो प्रकृतिको मुद्दामा उच्च अदालतले गरेको फैसला रिभिजन हुन सक्छ, मुद्दा दोहोऱ्याइ हेर्न सक्छ सर्वोच्च अदालतले। र अर्को, बालक, महिला, अपाङ्ग, 75 वर्ष पुरा गरेको व्यक्तिको उचित प्रतिनिधित्व हुन नसके इन्साफमा तात्विक असर परेको मुद्दा छ भने कानुनी प्रतिनिधित्व बिना बालबालिकाको हकमा, महिलाको हकमा, अपाङ्गको हकमा वा 75 वर्ष पुरा भएको ज्येष्ठ नागरिकको हकमा उचित कानुनी प्रतिनिधित्व बिना कुनै फैसला भएको छ भने त्यस्तो प्रकृतिको फैसला सर्वोच्च अदालतले दोहोऱ्याइ पाउको रिटबाट हेर्न सक्ने भन्ने व्यवस्था हो। त्यस कारणले गर्दाखेरि यी चारवटा कन्डिसनहरू भयो भने मुद्दा दोहोऱ्याइ हेर्न सकिन्छ, दुईवटा कन्डिसनहरू भयो भने मुद्दा रिभ्यू हुन सक्छ र चारवटा कन्डिसनमा मुद्दा रिभ्यू हुन सक्दैन। हामीले महत्त्वपूर्ण रूपमा आजको यो क्वेसन अन्तर्गत हेर्नुपर्ने फैसलाको पुनरावलोकन हुनको लागि दुईवटा कन्डिसन अनिवार्य छ र फेरि चारवटा कन्डिसनहरूको हकमा चाहिँ मुद्दा पुनरावलोकन हुन सक्दैन। र न्याय प्रशासन ऐनको दफा 12 बमोजिम दोहोऱ्याइ पाउँ हेर्नको लागि चारवटा कन्डिसन अनिवार्य छ। त्यो कन्डिसनको रूपमा उच्च अदालतले गरेको अन्तिम फैसला सर्वोच्च अदालतले रिभिजन गर्न सक्छ। मुद्दा दोहोऱ्याइ हेर्ने प्रक्रियाबाट मुद्दाको रिभिजन गर्न सक्छ भन्ने विषय हामीले यहाँनिर उल्लेख गरिदिनु पर्यो। र आजको अन्तिम क्वेसन मैले राखेको थिएँ, सर्वोच्च अदालतको मुख्य रजिस्ट्रारको काम कर्तव्य अधिकार के के हुन् भनेर राखेको थियौँ। सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार प्रशासनिक प्रमुखको रूपमा, सर्वोच्च अदालतको प्रशासकीय प्रमुखको रूपमा रहने पद हो यो, सर्वोच्च पद हो। सर्वोच्च अदालतको प्रशासनिक प्रमुखको रूपमा रहने सर्वोच्च पद मुख्य रजिस्ट्रारको पद हो। न्याय सेवाको लागि यो मुख्य सचिव सरहको पद हो। तपाईँ हामी न्याय सेवामा काम गर्नेहरूको लागि यो ड्रिम पोजिसन हो मुख्य रजिस्ट्रार। त्यस कारणले यसको काम कर्तव्य र अधिकार के हुन्छ, न्याय सम्पादनको सिलसिलामा प्रशासकीय प्रमुखको हैसियतले मुख्य रजिस्ट्रारले गर्ने कामहरू के के हुन् भनेर हामीले यहाँनिर उल्लेख गरिदिने विषय हो। 5-7वटा 8-10वटा महत्त्वपूर्ण कामहरू हामीले यो अन्तर्गत उल्लेख गरिदिनु पर्ने हुन्छ। जस्तो पहिलो, सर्वोच्च अदालतको मुख्य रजिस्ट्रारको हकमा हामीले अलिकति ओपनिङ गर्दाखेरि सर्वोच्च अदालत नियमावली अनुसार सर्वोच्च अदालतको प्रशासकीय प्रमुखको रूपमा मुख्य रजिस्ट्रार रहने व्यवस्था छ र सोही नियमावलीको नियम 8 मा चाहिँ मुख्य रजिस्ट्रारको काम कर्तव्य अधिकार देखाइ बमोजिम उल्लेख गरिएको छ भनेर हामीले उसले के के कामहरू गर्छ त भन्ने विषय हेरौँ। अब प्रधान न्यायाधीशको सामान्य निर्देशन र नियन्त्रणमा रही आफ्नो र मातहतका न्यायिक निकायको प्रशासनिक एवं व्यवस्थापकीय कार्यमा निर्देशन गर्ने। उसले जुडिसियल काम हेर्न सक्दैन, जुडिसियल कामलाई उसले मुख्य रजिस्ट्रारले निर्देशन गर्न सक्दैन, त्यो प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशले बाहेक आफू मातहतका अन्य निकायको प्रशासनिक र व्यवस्थापकीय कार्यमा निर्देशन, नियमन र समन्वय गर्ने काम मुख्य रजिस्ट्रारको काम हो। वार्षिक प्रतिवेदन तयार पारेर प्रकाशन गर्ने काम, सर्वोच्च अदालतका सबै शाखा महाशाखा कर्मचारीको व्यवस्थापन गर्ने काम, पूर्ण बैठकको निर्णय कार्यान्वयन गराउने, फुल कोर्ट भन्छ नि हामीले, फुल कोर्टको निर्णय कार्यान्वयन गराउने। धेरैले आलोचना गर्दा मुख्य रजिस्ट्रारको काम भनेको फुल कोर्टको माइनोट लेख्ने भनेर पनि आलोचना गर्छन्, यही विषयलाई आलोचना गरिएको हो। र मुख्य रजिस्ट्रारले गर्ने महत्त्वपूर्ण काम भनेको फुल कोर्ट, अदालतको पूर्ण बैठकले, न्यायाधीशहरूको पूर्ण बैठकले गरेको निर्णयहरू कार्यान्वयन गराउने, आफैले करार सेवामा कर्मचारी नियुक्त गर्ने यदि चाहियो भने, मातहतका कर्मचारीहरूलाई खटाउन सक्ने, सरुवाको अधिकार कसलाई कहाँनिर कसरी काममा खटाउने भन्ने सन्दर्भको विषय पनि मुख्य रजिस्ट्रारको क्षेत्राधिकार जुरिस्डिक्सन विषयभित्रको विषय हो। कर्मचारीलाई कानुन बमोजिम कारवाही गर्ने प्रक्रिया प्रारम्भ गर्ने विषय, विभागीय कारवाहीको प्रारम्भ गर्ने विषयहरू हुनसक्छ अथवा अन्य प्रकृतिका काम कारवाहीहरूको सन्दर्भमा पनि मुख्य रजिस्ट्रारले त्यो अधिकार राख्छ। सरकारवालासँग सम्पर्क र समन्वय गर्ने, न्यायालयको सुधारको लागि अध्ययन अनुसन्धान गर्ने गराउने अर्को महत्त्वपूर्ण काम भनेर बुझ्नुपर्ने हुन्छ हामीले यो। न्यायालयको सुधारका लागि अध्ययन अनुसन्धान गर्ने गराउने लगायतका कार्यहरू पनि मुख्य रजिस्ट्रारको डोमेनभित्रको विषय हो। र त लिखतको दर्ता र दरपिट गर्ने भन्छौँ हामीले। एउटा सर्वोच्च अदालतको प्रशासनिक प्रमुखको हैसियतले यो अधिकार मुख्य रजिस्ट्रारको हुन्छ र यो अधिकार मुख्य रजिस्ट्रारले प्रत्यायोजन गरेर रजिस्ट्रारहरू सह रजिस्ट्रारहरूले प्रयोग गर्ने गरी अधिकार प्रत्यायोजन गरेको हुन्छ भने यो तरिकाबाट चाहिँ सर्वोच्च अदालतको एउटा प्रशासनिक हेडको रूपमा, प्रशासनिक प्रमुखको रूपमा मुख्य रजिस्ट्रारले गर्नुपर्ने कार्यहरू, व्यवस्थापकीय कार्यहरू, प्रशासनिक कार्यहरू र जस्टिस डेलिभरीमा प्रशासनिक तौरबाट गर्ने जति पनि कार्यहरू हुन्छन्, दर्ता दरपिटदेखि लिएर मुद्दाका रूपमा अन्य काम कारवाहीहरूलाई अगाडि बढाउने, प्रशासनिक व्यवस्थापन गर्ने, होइन, कर्मचारी व्यवस्थापनको महत्त्वपूर्ण पाटो, वार्षिक प्रतिवेदनका पाटोहरू, आर्थिक अधिकारको प्रयोग गर्ने पाटोहरू समन्वय गर्ने लगायतका कामहरू मुख्य रजिस्ट्रारले गर्नुपर्ने हुन्छ भनेर हामीले यति कुराहरू बुझ्नु पर्यो। र आजको लागि मैले मोटामोटी रूपमा यति विषयहरू राखेँ। साथीले अगाडि सुरुमा 1 नम्बरको क्वेसनको आन्सर हेरौँ भन्नुभएको थियो। मैले यति विषयहरू राखेर आजको यो फिडब्याक सेसन करिब करिब 1 घन्टा 40 मिनटमा मैले टुङ्ग्याएँ। साथीहरूको अरू आजको क्वेसनसँग सम्बन्धित केही क्वेरिजहरू छन् भने च्याट बक्समा एकछिन छलफल गरौँ, नभएदेखि आजलाई यति गरौँला। केही छ त साथीहरू? बिस्तारै देखाइदिनु न सर भन्नुभएको रहेछ। साथीहरूले यो क्वेसनलाई हेर्न खोज्नुभयो, म बिस्तारै तलसम्म लगाउँला। अरू त्यस्तो कुनै क्वेसनको सन्दर्भमा अथवा कुनै न्याय सेवाको यो तयारी कक्षाको तयारीको सन्दर्भमा कुनै त्यस्तो छ भने पनि साथीहरूले च्याट बक्समा लेख्नुहोला। हामी अझै 2-4 मिनट डिस्कसन गर्न सक्छौँ। ल आजलाई यति गरौँ साथीहरू। साथीहरू केही छ जस्तो लागेन, च्याट बक्समा केही आएन। सरहरूले सुन्दै हुनुहुन्छ यहाँनिरको सरहरू? आजलाई यति गरौँ है त सरहरू अब।
हस्, thank you sir, good night हजुर।
हस्, गुड नाइट हजुर।
हस् ल, सम्पूर्ण सर म्यामहरूलाई गुड नाइट है त आजको लागि।